नमस्कार, नागरिक फ्रन्टलाइनको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। चित्रबहादुर केसीको नाम लिने बित्तिकै धेरैजसोले आफ्नै पाराले बोल्ने, उखान तुक्का मिसाएर बोल्ने व्यक्तित्वको रूपमा, एउटा इमान्दार राजनीतिज्ञको रूपमा धेरैले चिन्दछन्। केसी साधकी जीवनका पर्याय पनि देखिनुहुन्छ, मानिनुहुन्छ। बिहान ढिँडो खाने, बेलुका सधैँ रोटी खाने बानी छ उहाँको। त्यसैले त अहिले 79 वर्षको उमेरसम्म पनि ठमठमे हिँड्नुहुन्छ। सबै कुरो नर्मल नै छ। एक दुई पटक यो पत्थरीको अपरेसन गरेको बाहेक अरू रोग उहाँलाई छैन। ग्यास्ट्रिक पनि नेपालीको सादा रोग नै हो। हट्टाकट्टा नै देखिनुहुन्छ। लाउने कुरामा पनि उहाँ निकै सरल हुनुहुन्छ। उही पुरानो पोसाक नफाटेसम्म फेर्ने बानी छैन। उहाँको भनाइ छ, भड्किलो चोरी चकारी जीवन म जिउँदिनँ। बागलुङ गलकोटको गाउँले परिवेशमा हुर्किएका उहाँको बोलीको पारा र भाका उतैको छ। उखान तुक्का मिसाएर घतलाग्दो गरी बोल्न सक्ने उहाँको सबैले तारिफ गर्ने खुबी पनि हो। हामीले उहाँसँगको यो अन्तर्वार्तालाई मैले त उतैको भाकामा के को अन्तर्वार्ता भन्नु, आज चाहिँ त बात मार्ने हो भनेको छु। सबभन्दा पहिला अध्यक्ष केसीज्यू, यहाँलाई यो सोमा स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
अनि के छन् त नि हालखबर? यति बेला क्यार्दै हुनुहुन्छ?
हालखबर त अब पार्टीमा लागेको मान्छेले प्राय पार्टीकै काम गर्नुपर्छ। पार्टीका बैठकहरू हुन्छन् अनि कहीँ अब सामाजिक काम पनि हुन्छ, विभिन्न कामहरू हुन्छ।
राजनीतिको सांसारिक काम जस्तै गरी तपाईँ पनि बिजी हुनुहुन्छ।
मुख्य बिजी छु।
अब एकैचोटि मुद्दामा सरौँ। मैले हाम्रो प्रोमोमा राखेको थिएँ, तपाईँले बोल्नुभएको थियो म प्रोमो सुटिङ गर्न जाँदाखेरि, कम्युनिस्ट नाम राखेर मात्रै शासन हुने हो र होइन? अहिले जनताले तिनै नाम मात्रै राखेका कम्युनिस्टलाई तपाईँकै शब्दमा धेरै सपोर्ट गरे पनि काम राम्रोसँग भएन भनेर असन्तुष्ट हुनुहुन्छ तपाईँ, हो?
हो नि।
किन नि?
अब 15 साल पछिको यो शक्तिशाली सरकार छ। यति बलियो भएको ठाउँमा शक्ति केन्द्र पनि खेल्न चाहिँ डराउनु पर्ने हुन्छ। तर यस्तो शक्तिशाली सरकारले चुनावका बेलामा जनतालाई बाँडेका ती आश्वासनहरू त पुरा गर्न त सकेन। त्यसो भएको हुनाले अब यो आश्वासन बाँड्ने त्यो लागू नगर्ने भए त यो त झुटा कुरा भयो। त्यस मानेमा मैले उहाँहरूलाई त्यो जवाब दिएको छु, आलोचना गरेको छु।
आलोचना पनि व्यापकै खरो गरी गर्नुभएछ। यो मे दिवसको अवसरमा आयोजित, भर्खरै आयोजित कार्यक्रम, हिजो आयोजित भनौँ न, नेकपाका एकजना अध्यक्षको त साथै लैदिनु भएको तपाईँले।
होइन, चित्त नबुझेको कुरा हो। कसैको बारेमा कुरा गर्दाखेरि कसैको सातो जाने रहने भन्ने कुरा हुन्न। हामीले देखेको कुरा हो स्पष्टता साथ। अब पुष्पकमल दाहालसित म 41-42 सालसम्म सँगै बसे हो। अब त्यसो भएको हुनाले अब कसैको बारेमा कुरा गर्दाखेरि देखेको कुरा गर्ने हो। कसैका बारेमा कुरा गर्दाखेरि कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन। त्यस हुनाले मैले कुरा गर्दाखेरि देखेको कुरा गर्दाखेरि कोही रिसाउला, कोही फालिएला, नराम्रो मान्ला भनेर म त्यस्तो घुमाएर कुरा गर्न जान्दिनँ। म गाउँले मान्छे, मैले देखेको कुरा जस्तो देख्छु उस्तै भन्छु।
अनि अरूलाई मन पर्दैन नि त फेरि।
होइन, अब कुरा गर्ने बेला कसैलाई मन पर्छ कि पर्दैन त्यो कुरा भएन। त्यो गरेको कुरा यथार्थ हो कि होइन त्यो त जसले कुरा सुन्छ, जसको बारेमा कुरा हुन्छ त्यसले मन पार्यो कि पारेन भन्ने कुरा होइन। कसैको बारेमा कुरा गर्दाखेरि अरूले के मूल्याङ्कन गर्छन् कुरा त त्यो आफ्नो अगाडि बसेको मान्छेलाई माया सुनाउने होइन नि, तपाईँलाई माया सुनाउने होइन नि। मैले त कुरा त अरू जनतालाई सुनाउने हो। त्यसो हुनाले कसैका कुरा गर्दाखेरि कसैलाई मन पर्छ कि पर्दैन भन्ने कुरा होइन।
ल ठिकै छ, तपाईँले उठाउँदै आउनुभएका कतिपय राष्ट्रिय एजेन्डाहरूमा तपाईँ एकदमै खाँबो जस्तै गरी उभिँदै आउनुभएको छ। एउटा कुरो हो सङ्घीयताको, जुन चाहिँ तपाईँले नेपालको लागि यो उचित छैन भनेर एकहोरो रूपमा निरन्तर रूपमा उभिने पात्र तपाईँ मात्रै हुनुहुन्छ। जुन चाहिँ सङ्घीयताको डिस्कोर्स हेर्ने हो भने लामो समयसम्म कतिपय पार्टीहरू रेडी नहुँदा पनि रेडी भइवरी अहिले संविधान जारी गरिवरी कार्यान्वयन पनि गरिसकेको अवस्था छ। त्यस्तै नागरिकता, तपाईँले अहिले क्षेत्र निर्धारणको कुरा पनि बारम्बार उठाइरहनु भएको छ।
अब यति कार्यान्वयन भइसक्दा पनि कस्तो उल्टो पाल्टो उठाएछु जस्तो लाग्दैन? तपाईँ अझै पनि त्यसैमा अडिग भएर बोलिरहनु भएको छ।
त्यो जसले सङ्घीयता स्वीकार गरे तिनैको मन चाहिँ स्पष्ट छैन, दृढ छैन। त्यो बोक्नेहरूसित त म सङ्गत गरेको छु नि। त्यस कारणले यो यथार्थ कुरा भएको भएन, मैले चाहिँ गल्ती गरेको छु, त्यो पनि पार्टीको नीति हो होइन। पार्टीको नीतिलाई मैले दृढतापूर्वक लगेको छु 2064 सालदेखि नै। अब सङ्घीयता यो मुलुकको लागि सम्भव छैन। अब लागू भएको छ भनेका भर ठिक हुन्छ। अहिले केन्द्र र प्रदेशको हविगत हेर्नुहोस्, प्रदेश र स्थानीय निकायको हालत के छ। त्यसो हुनाले अब एउटा कुरा के भने राष्ट्रिय जनमोर्चाको नीति हो नि, मेरो एक्लोको नीति त होइन नि। पार्टीभित्र एकजना मान्छेले पनि सङ्घीयताको विरोध गर्नु बेठिक हो कि भन्ने एकजना मान्छे छैन। पार्टीभित्र अरू विषयमा हाम्रा मतभेद होलान् होइन, बेग्लै विचार हो, छुट्टै कुरा हो। त हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाभित्र अहिलेसम्म हजारौँ तपाईँको चाहिँ नि मतदाता, हजारौँ कार्यकर्ताहरू बिचमा हामीले विचार गर्नुपर्छ कि यो त सबैले बोकिसके, हिँडालिसके भन्ने अहिलेसम्म पार्टीभित्र एकजना पनि छैन। त्यस हुनाले निर्विवाद रूपमा पार्टी पुरै लागेको छ, पार्टी मेसिनरी कि सङ्घीय प्रणाली यो मुलुकको लागि बेठिक छ, सम्भव छैन।
ए तपाईँको पार्टीमा त्यस्तो ज्ञानीहरू छन्, पहिला पहिला ढुलमुले भए सबैमा। तपाईँलाई मैले यो के दृष्टान्तको लागि मैले स्मरण गराउँदैछु भने सङ्घीयताको संवाहक बनेका र त्यति बेलाको यो डायलग प्रोसेसमा इन्भल्भ भएका ठुला पार्टीका सबै नेतासँग तपाईँको उठबस राम्रैसँग भएको हो, बाक्लैसँग भएको हो, होइन र?
हो हो
निजी रूपमा सबैले क्यार्ने त नि अब समय लियो भनेर यसो कपाल कनाएर बोल्यो भनेर त तपाईँले थुप्रै पटक दिनुभएको छ।
हो
अहिले पनि अप्ठ्यारो भयो, दाइले त भन्नुभएकै हो भनेर तपाईँका धेरै नेताको तपाईँ दाई हुनुहुन्छ,
हो, दाई हो, दाई नै भन्नुहुन्छ मलाई साथीहरूले।
तपाईँले दाई भन्ने गइसक्नुभयो क्या, त्यसो भएर पनि हो।
हो हो, त्यही भएर नि होला। तर उहाँहरूले जो बोक्नु भएको छ नि, बोकी पासो भएको छ। त्यो कार्यान्वयन गर्नलाई यति अप्ठ्यारो भएको छ। अब केन्द्र त पहिलेदेखि छ, अब त्यो निर्विवाद कुरा भयो, एउटा सार्वभौम राष्ट्र हो यो होइन, यो देश। स्थानीय निकाय पहिले पनि थियो, सबभन्दा अहिले गाँडो भएको प्रदेश।
किन र मजाले मुख्यमन्त्रीहरू हुनुहुन्छ, अब तपाईँहरू मात्रै केन्द्रमा सांसद रहनु भएको थियो, अहिले प्रदेशमा पनि हामीले सभासदहरू पाइरहेका छौँ।
अनि के भएको छ त प्रदेशले कति काम गरेको छ मलाई बताउनुहोस्। कति पर्सेन्ट बजेट कहीँ उसले खर्च गर्न सक्यो यो एक वर्षको अवधिमा? न्वारनसम्म आफ्नो प्रदेशको गर्न महाभारत भयो। न्वारन त्यो कसै घर बच्चा जन्मियो भने 11 दिनमै त न्वारन हुन्छ त। न्वारन गर्नै गाह्रो पर्यो, अनि त्यसको सदरमुकाम तोक्नै गाह्रो पर्यो। भनेपछि त अहिले नै केन्द्र र चाहिँ प्रदेशको व्यवहार चाहिँ के छ, कति चाहिँ तितो पिरो भइरहेछ, त्यो चाहिँ अब जुन कुरा चाहिँ तपाईँको चाहिँ अव्यवहारिक थियो त्यो उहाँहरूलाई कति अप्ठ्यारो परेको छ अहिले।
यो तपाईँले नै बुझ्नुहुन्छ, म पनि बुझ्दछु। यो राजनीतिक दाउपेचका आधारमा आएको, नभएदेखि विकेन्द्रीकरण गर्ने हो भने पहिले पनि थुप्रै योजनाहरू आएकै थिए, हाम्रो प्रशासनिक विभाजन गरिएकै थियो। सङ्घीयता एउटा दाउपेचको भरमा आयो, त्यो अनुसार अहिले तपाईँले भन्नुभयो न्वारन पनि गर्न गाह्रो भयो। मान्छे जन्मिन त करिब करिब आफ्नो संस्कार अनुसार कम्तीमा 11 दिन, 7 दिन, 9 दिन थुप्रै कम्युनिटी अनुसार आफ्नो आफ्नो परम्परा विश्वास संस्कार अनुसार गरिएको हुन्छ। भालुको कम्फर्ट पनि भयो भन्दै हुनुहुन्थ्यो तपाईँले,
हो नि, त्यो त यथार्थ हो। अब के छ स्थिति?
होइन? तर पोजिटिभली हेर्ने हो भने त छ नि त, संविधानले सबै अधिकार दिएकै छ, यी यी हुन् भनेर उल्लेख गरेकै छ।
यसभन्दा पहिलेका संविधानले दिएको थियो दिएको थिएन अधिकार कागजमा, त्यसलाई कार्यान्वयन गर्न सक्नु पर्दैन। 47 सालको संविधानले कतिपय अधिकार दिएको थिएन, त्यसलाई कार्यान्वयन गर्न नसकेको त हो त। झन् अहिले त के भयो भन्दाखेरि तपाईँको चाहिँ नि अब यो सङ्घीयता कार्यान्वयन गर्न त तपाईँको चाहिँ नि अब महाभारतै भएको छ नि।
तपाईँले मुलुकलाई विग्रहमा लक्ष्य पनि भन्दै आउनुभएको छ, त्यस्तो त देखिएन त।
के अरे?
यो सङ्घीयताका कारण मुलुक खण्डित हुन्छ अथवा विग्रहमा पनि पुग्न सक्ने थ्रेट छ भनेर भन्दै आउनुभएको थियो, होइन?
हो, एकदम अहिले पनि मेरो दृढ विश्वास छ, कुनै प्रदेशले कुनै राज्यले मलाई यो माटो चाहिन्न, यो ठाउँ चाहिन्न भनेको संसारको अहिलेसम्म राष्ट्रको उत्पत्तिमा तपाईँले इतिहास देख्नु भएको छ। तराईको 20वटै जिल्लाले पहिले मागेको हामीलाई चाहिने हिमाल चाहिन्न, पहाड चाहिन्न हो। हामीले न चाहिँ पहाडले हिमालले नदिँदाखेरि हामीलाई पनि चाहिन्छ भन्नु पर्थ्यो त। त 8वटा जिल्लालाई यत्रो तपाईँ चाहिँ गौरवशाली हिमाल नचाहिने, पहाड नचाहिने के हो छुटिने भनेको? पृथकतावाद भनेको के हो? नेपालको चाहिँ राष्ट्रपति त्यहाँ जाँदा ढुङ्गामुढा गर्नुपर्ने, जनकपुर जाँदा राष्ट्रपतिले टेकेर आएको ठाउँ पतिका गर्नुपर्ने, गाईको गह छर्कनुपर्ने, प्रधानमन्त्री जहाँ त्यहाँका सांसदहरूले बहिष्कार गरेर हिँड्नुपर्ने, सदन प्रदेशको सदन। अनि छिमेकका चाहिँ मान्छेहरू शासकहरू आउँदाखेरि धुपबत्ती गरेर दाहिने व्रत गर्नुपर्ने के हो? विभाजनको रेख यो सङ्केत हो कि नै
होइन, छिमेकीसँग मिलेर माया गरेर बसेको त के आपत्तिको कुरो भयो र?
हो? त्यो त केही आपत्ति भएन। आफ्नो चाहिँ राष्ट्र प्रमुखसँग कतिपय विवाद होलान्, उसले टेकेको ठाउँमा गह छर्कनु कति ठिक कुरा हो, स्वाभाविक हो। यस्तो देख्दा देख्दै पनि
होइन, त्यो गरेको त केही झुन्डले गरे हो, त्यसको प्रशासनिक प्रक्रिया र कारबाही पनि त गर्यो नि त गभर्मेन्टले।
होइन, त्यो त तपाईँको चाहिँ त्यहाँ होइन,
त्यसलाई जेनरलाइज गरेर सबैले गाउँ छर्केको त होइन नि त।
होइन, त्यहाँ जसले तपाईँको चाहिँ नि यो मुलुकलाई पृथक गराउनु पर्छ भनेर चाहिँ योजना बनाइराखेका छन्, लडिराखेका छन्, उनीहरूको निर्देशन नभइकन गह छरिएछ त्यहाँ। उनीहरूको निर्देशन नभइकन तपाईँको चाहिँ
ल, त्यो त 2 नम्बर प्रदेशको कुरा भयो। अब अहिले नामाकरण गरिएका सुदूरपश्चिम प्रदेश अथवा कर्णाली प्रदेश या नामै नराखेका अरू अब 1, 3, 5
सुदूर पश्चिमकै भन्नु न होइन हो। अब सदरमुकाम राख्ने बेलामा पनि कति वैज्ञानिक छ भन्नुहोस् त। 4 नम्बर बाहेक ल भन्नुहोस्, अब 7 नम्बरको सदरमुकाम कहाँ छ?
अत्तरिया भनियो त त्यो
3को कहाँ छ?
हेटौँडा
अनि जब 5को कहाँ छ?
बुटवल अहिले
केही पाएक पर्छ? त्यो अन्त तपाईँको अपायक पर्ने जनताले चाहिँ के भनिरहेछ? पहिलेदेखि त्यस्तै मिलाएर चाहिँ सदरमुकाम गराइएछ। आज यत्रो यातायातको सुविधा छ, यत्रो तपाईँको चाहिँ इन्टरनेटको सुविधा छ, र तपाईँको चाहिँ सदरमुकाम चाहिँ प्रदेशका कहाँ लगेर राखिएछ? त्यो जायज छ? के भन्नुहुन्छ? मैले तपाईँलाई प्रश्न गर्छु। त्यो सङ्घीयताके
ए बुढा, म त बुढा नै भने तपाईँले त अब पश्चिम पश्चिमका परियो, बुढा भन्ने चलन माया गरेर पनि बोलेको ठानिन्छ।
त्यसले केही फरक पऱ्यो
नै विरोध मात्रै गरेर पनि भएन नि त। अब त्यो पोलिटिकल सेटलमेन्टका लागि यो डिमान्ड गर्यो, त्यसमा त गर्नु पर्थ्यो नि।
होइन?
सधैँ अपोजिसन पोलिटिक्स गरेर हुन्छ र तपाईँले?
होइन, अपोजिसन पोलिटिक्स जुन राष्ट्रको हितमा छैन, जनताको हितमा छैन, अनि तपाईँले चाहिँ साखिलो हुने, तपाईँले देखेको कुरा तपाईँ चाहिँ त्यो त स्वार्थीले अवसरवादीले गर्ने कुरा हो त्यो त।
त्यसो भने यसो भनिदिनुहोस् न त मलाई, अब तपाईँ यसमा लामो बहस म लग्दिनँ। तपाईँले देखेअनुसार सङ्घीयताको यात्रा कहिलेसम्म यसै गरी जाला या विकसित परिष्कृत होला, या अब धेरैले शङ्का पनि गरेका छन्, जस्तो तपाईँले बजेट के गर्यो, त्यसको काम के गर्यो भनेर जसरी क्वेसन उठाइएको छ, या जनतालाई त्यो लेयरकोमा कहाँ कनेक्सन छ भन्दाखेरि धेरै कोणबाट क्वेसन उठाइएको छ। तपाईँले देख्दाखेरि अब यसको भविष्य नै भनौँ न एक कोणबाट बोल्दाखेरि।
यसको भविष्य तपाईँको चाहिँ नि राम्रो मैले देख्दिनँ। यो तपाईँको चाहिँ नेपालीहरूको समृद्धिको लागि, एकताको लागि, जनतालाई अधिकार दिनको लागि त यो ल्याइएकै होइन। 170 देश चाहिँ एकात्मक प्रणाली अन्तर्गत छ। प्रजातान्त्रिक विकेन्द्रीकरण गरेर जनतालाई चाहिँ अधिकार दिनलाई अहिले स्थानीय निकायमा अधिकार दिन चाहिँ त्यसको नाम सङ्घीयता राख्नुपर्छ पर्छ? ल भन्नुहोस्, जुन नगरपालिकालाई गाउँपालिकालाई अधिकार दिनको लागि त्यसको नाम सङ्घीयता राख्नुपर्छ
पर्दै पर्दैन। स्थानीय स्वायत्त शासन ऐन त तपाईँहरूले पास पनि गर्नुभएको थियो 55 सालमा,
हो। त्यसलाई इमान्दारीको कुरा त के थियो भने त्यसलाई लागू गर्नुपर्थ्यो। अब चाहिँ स्थानीय निकायमा जुन अधिकारहरू गएका छन् त्यो ठिकै छ, त्यहाँ अधिकार गएको हुनाले सङ्घीयताले त्यो अधिकार त्यहाँ दिएको भन्ने कुरा हो। र सबभन्दा भालुको कञ्चट भएको प्रदेश, प्रदेशको त कुनै औचित्य छैन,
अर्थात् यसको भविष्य तपाईँले त्यति सुखद देख्नुहुन्न, राम्रो छैन।
राम्रो छैन, मैले देखाएको छैन।
स्थानीय निकायको नि
स्थानीय निकायको त आवश्यक छ नि, स्थानीय निकायलाई अझ बलियो गराउँछ। प्रदेश त्यहीँ छ, नगरपालिका त्यहीँ छ, गाउँपालिका त्यहीँ, त्यो प्रदेशको काम के हो? त्यो त्यहाँ उसले गर्ने काम के हो भन्नुहोस् त? एउटै योजनामा केन्द्रले पनि बजेट हाल्छ, प्रदेशले हाल्छ, स्थानीयले हाल्छ, आखिरी त्यो योजना चाहिँ बेवारिसी हुन्छ।
होइन, ओठे जवाब दिने भने 22-25वटा त्यहाँ संविधानले इनलिस्टै गरेको छ है, त्यो तपाईँले पनि पढ्नु भएको छ, बनाएकै मान्छे हुनुहुन्छ,
हो हो होइन होइन, जे अधिकार त्यहाँ छ स्थानीय निकायलाई त्यो त राम्रो भएको छ, त्यसलाई त अझै होइन, प्रदेशको चाहिँ औचित्य छैन नि, प्रदेशको त कुनै कामै छैन नि।
अनि क्यार छ भनेर किन सोध्नु भयो नि? नै प्रदेशको पनि त अधिकारहरू, कार्यक्षेत्रहरू
प्रदेश अहिले पनि त्यो एक वर्षसम्म चाहिँ बेरोजगार भएर प्रदेश बसेको तपाईँ देख्नु भएको छ। खालि तपाईँ चाहिँ केन्द्रले सदरमुकाम तोकिदिएन, केन्द्रले नाम राखिदिएन भन्न थालेको छ नि त।
होइन, केन्द्रीय मानसिकता पनि त हो नि, त्यसलाई बढाउन नचाहेको। अब यो पोइन्टमा म यति नै गर्छु।
ल भइहाल्यो।
अब तपाईँको जनजीविकाको सवालमा धेरै प्रश्न सोध भनेर अहिले मलाई थुप्रै मित्रहरूले भर्खरै कार्यक्रम सुरु भइसके पछाडि हेरेर आउनुभएको छ। बालकृष्ण भट्टराई, राणा विकास, घले प्रकाश, अरेश गुरुङ, बालकृष्ण भट्टराई अनि ललित जान अनि सुमित शर्मा अनि त्यस पछाडि लवेश प्याकुरेल, श्रीराम राणाभाट, अच्युत मैनाली, प्रदीप पौडेल। अहिलेसम्म मैले नाम पाएका कुराहरू।
हजुर,
जनजीविकाको सवाल गर्दाखेरि कम्युनिस्टहरू नाम मात्रका रहे, कम्युनिस्ट बन्न सकेनन्। तपाईँले हिजोको कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि पुरै अनुहारै रातो पिरो हुने गरी ललकार गर्नुभयो त्यो पोडियमबाट है। अब कम्युनिस्टले गर्न खोजेको योजनाबद्ध ढङ्गले हामीले ल्याएकै छौँ, प्रधानमन्त्री ओलीले भन्नुभएकै छ, उहाँले भने विकास तपाईँहरूले किन नदेखेको हो?
कसले भनेन र नेपालको इतिहास अहिलेसम्मका शासकहरूले नेपाली जनतालाई भनेनन् र अरूले 100 वर्षमा गरेको काम 10 वर्षमा गर्ने हो, नेपाललाई एसियाली मापदण्डमा लाने हो भन्दा भन्दै अहिले पनि 1500 2000 तपाईँ चाहिँ नेपालका छोराछोरी चाहिँ बाहिर गएका गै छन्। यहाँ उद्योग धन्दा छैन, कलकारखाना छैन, खानी फ्याक्ट्री छैन, भएको पनि चाहिँ 46 सालपछि लिलामै गरे।
आँकडा नै दिउँ न, आज मे दिवसको दिनमा हामी कुराकानी गरिरहेको छौँ।
हो हो
अहिले कुराकानी गर्दै गर्दा फेरि घनघोर वर्षा पनि भइरहेको छ, हाम्रो स्टुडियो बाहिरको साउन्ड पनि हामी सुनिरहेको छौँ होइन।
हो हो
45 लाख श्रम शक्ति अहिले बाहिर छ,
हो। त कुनै पनि देशको विकासको पहिलो शर्त त मेन पावर हो नि, मानिस हो नि चाहिन्छ। अहिले तपाईँ गाउँ गाउँमा जानुहोस् त, खेत बाँधेछन्, बारीमा सिस्नो उम्रिएछ, घरभित्र बुढाबुढी मात्रै छन्, छोरा नाति कोही पनि छैन घरमा। हेर्नुहोस् त, जनता मलामा 75% अहिले महिलाहरूमा जान्छन्, जनता जाने मान्छे छैन, मलामा जाने मान्छे छैन गाउँहरूमा। यही हो विकास भएको, यही हो परिवर्तन ल्याएको देशले। एउटा स्कुलमा पढ्ने बच्चाले 7 क्लास पढ्छ, उसले हलो जोत्नु छाड्छ, 10 पढ्छ उसले गाउँ छोड्छ, 12 पढ्छ उसले देशै छोड्छ। यही हो विकास, यही हो परिवर्तन। ल भन्नु, खुर्सानी त नेपालमा चाहिँ हिमालमा बाहेक अरू सबै ठाउँमा फल्छ नि। त खुर्सानीको एउटा ढिँडीसम्म हामी आत्मनिर्भर नहुने, नेपालीले लाउने जनै तिब्बतीहरूले पठाए यसपालि 2 करोड जनै लाउने पूर्णिमा। हेर्नुहोस् त, हाम्रो हकिकत कुराले हुन्छ, कुराले विकास भयो, विकास गर्दैछौँ भनेर हुन्छ कि तपाईँको चाहिँ नि विकासतिर तपाईँको चाहिँ त्यो नीति हुनु पऱ्यो, नीति भएको नीतिलाई तपाईँ कडाइपूर्वक कार्यान्वयन गर्नु पऱ्यो। अरू कुरा छोड्नुहोस् न, काठमाडौँ यहाँ सबै बुद्धिजीवी, राजा बस्ने यहीँ, मन्त्री बस्ने यहीँ, सारा बस्ने ठाउँमा त्यो मेलेम्चीको पानी ल्याउन लागेको कति वर्ष भयो? कति नेताहरूले तपाईँको चाहिँ त्यो ठेकेदारहरूसँग पैसा खाएर घर बनाए होलान्, गाडी किने होलान्, कति प्रशासकहरूले तपाईँको चाहिँ तर मारे होलान् ती ठेकेदारलाई ठेक्का दिने बेलामा। आज यति वर्षपछि गएर काठमाडौँका जनतालाई त यति माछो माछो भ्याउतो बनाएर यो दुर्दशा छ।
बाहिरकोलाई अझ कस्तो होला?
अझ बाहिरतिर हुम्ला जुम्ला विकट जिल्लाका जनताहरूले त्यो राज्य छ, राज्यबाट के पाइन्छ भनेर बस्या होलान्, बाँचे होलान् भन्नु त। काठमाडौँका जनतालाई त यस्तो भइरहेछ भनेपछि जनजीवन त अस्तव्यस्त छ। यहाँ उत्पादन गराउने मान्छे तिनले 12-15 वर्ष पाठे निर्यात गर्ने पनि मान्छे, अरू सम्पूर्ण चिज तपाईँले बाहिरबाट ल्याउनुहुन्छ भने यो देशको अस्तित्व कसरी जोगिन्छ? यसरी परनिर्भर भएर यसरी आयात मात्रै हुने कति धेरै छ व्यापार घाटा भन्नुहोस् त। खर्बौँको तपाईँले आयात गर्नुहुन्छ, निर्यात मान्छे गर्नुहुन्छ जम्मा। अहिले त सरकारले के गर्न थाल्यो भने कसैसँग यदि पैसा छैन भने ऊ चाहिँ जुन साहु महाजनले लगेर कमारो बनाउने हो, उसले खर्च उसैले हाल्ने भयो। अब पैसा नभएको कारणले विदेश चाहिँ नेपाली जान रोकिन परेन। यो के गरे? यो यहाँ उद्योग धन्दा खोल्नु पर्दैन, कलकारखाना खोल्नु पर्दैन। निरङ्कुश पञ्चायती व्यवस्थालेमा पनि खुलेका केही राष्ट्रिय उद्योग धन्दाहरू कसरी लिलाम गरियो, कसरी निजीकरण गरियो। मेरै अनुभव, मैले एउटा नातिलाई बोर्डिङमा राखेको थिएँ। अब सुन्नुहोस्, अब बोर्डस गरेपछि 15 दिनमा बसेको महिनाभरिकै तिर्नु पर्यो, नखाएको हिसाब पनि तिर्नु पर्यो।
हजुर,
अब यहाँ संविधानमा समाजवाद उन्मुख छ। अब शिक्षा राज्यले दिन्छ, स्वास्थ्य राज्यले दिन्छ भन्नु त शिक्षामा निजीकरण पुरै मनपरी गरेका छन्। त्यो के रहेछ भने सत्ताधारीहरूकै बोर्डिङ छन्, सत्ताधारीहरूले त ब्याङ्कर छन्, सत्ताधारीहरूकै सहकारी छन्, तिनीहरू नै त्यहाँ ऐन कानुन बनाउन चाहन्छन् त्यहाँ। भनेपछि जनताको पक्षमा चाहिँ काम गर्ने कसले हो? मैले त तपाईँ 3 पटक संसदमा गएर देखेँ नि त, जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूको हालत, चरित्र, प्रवृत्ति। 9 महिना क्याबिनेटमै बसेर हेरेँ त मैले चाहिँ मन्त्री भएका मान्छेहरूको चाहिँ प्रवृत्ति, स्थिति। त्यसरी देश बन्छ? राजनीति गरेर आफैलाई केन्द्रमा राखेर आफैलाई भएन, आफ्ना नजिककालाई भएन, आफ्ना मान्छेलाई भएन भन्ने चिन्ता भएपछि जनताको चिन्ता कसले गर्छ?
मुलुकको विकास हुन सकेन। म एकैछिन ब्रेकमा जाने बेला भइसक्यो, त्यस पछाडिलाई थुप्रै छन् है प्रसङ्ग तपाईँसँग।
ठिकै छ।
उखान तुक्काको प्रसङ्ग छँदैछ, आज मेरो लागि स्मरण गरिदिनुहोस् भनेर मैले सुरुमै निवेदन गरेको छु। अनि त्यस पछाडि हामी कहाँ चुक्यौँ भन्ने एउटा तपाईँको विश्लेषण, यो लामो अनुभवसहितको विश्लेषण हामी लिनेछौँ र त्यस पछाडि हाम्रो अडियन्सले सोध्नुभएका प्रश्नहरू पनि राख्नेछौँ र त्यस पछाडि एकजना पाका कम्युनिस्ट नेताको भर्सन करिब करिब तपाईँहरू उस्तै उस्तै जेनरको देख्नुहुन्छ, त्यो ओपिनियनसँग पनि तपाईँको ट्याली गर्नेछौँ। अहिले भने एउटा छोटो ब्रेक।
ओह, यमलोक त घट्दो रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु।
शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ। यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। मसँग आज हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। अहिलेसम्म हामीले कुराकानी के केमा गऱ्यौँ भने सङ्घीयता नेपाललाई फाप्दैन, जुन चाहिँ उहाँले लगातार रूपमा भन्दै आउनुभएको थियो र अझै पनि यसको सफलता हुने कुनै पनि लक्षण देखिँदैन भन्नुभयो। त्यस पछाडि सरकारले जनजीविकाका सवालमा काम गर्न सकेन, किन गर्न सकेन भनेर उहाँले एउटा सामान्य स्कुलको प्रसङ्गदेखि लिएर खुर्सानीको एउटा ढिँडीसम्म, एकदमै लोकल टर्म भन्दैछ, तपाईँले कतिको बुझ्नु भएको छ, पश्चिमतिर यो शब्द प्रयोग गरिन्छ, खुर्सानीको ढिँडी पनि भाँच्न नसक्नेले फुर्ती लाउँछस् भन्ने।
त्यो एउटा भुवो भने ढिँडी भने
त्यही त नि, त्यति पनि ठोसेर भाँच्नुपर्छ नि त। ढिँडो खाँदाखेरि कर्कला उसमा खाने हो भनेदेखि स्वादै बेग्लै त्यो लोकलको। अहिले सहरतिर भने त्यो कतिपय रेस्टुरेन्टहरूमा लोकलाइज गरिएको छ, पाइन्छ पनि। त्यो गर्न नसक्ने तर बडा बडा कुरा गर्ने। उहाँले यसको लाक्षणिक रूपमा भन्नुभएको छ, रेल पानी जहाजका कुरा ठुल्ठुला हुन सक्छन् तर खुर्सानी पनि उत्पादन नगरिरहेको मुलुकमा यो कसरी पत्याउने भन्ने हिसाबमा पनि धेरै डिराइभ पनि गरिन्छ। तर अब यहाँ प्रश्न पनि आएको छ, अब तपाईँको यो उमेरलाई मैले ठाडठाडै धेरै प्रतिवाद गर्दिनँ। तपाईँको उमेर खाने भनेको परिपक्वताको अभिव्यक्ति पनि हो। कति पो बाँचिएला र जानु अगाडि के पाप बोलेर जाउँ भन्ने अवस्थामा पनि हाम्रो एभरेज आयुलाई हेर्ने हो भने तपाईँ धेरै बाँचिसक्नु भएको छ। कुरो बुझ्नु भएको छ म के फेरो बाँधिरहेको छु? कहाँ फेल भइँदो रहेछ यो? यो ठुला पार्टीहरूले त समर्थन ल्याएकै छन्, काम गर्न किन सकेनन्? 9 महिना तपाईँ पनि गरिबी निवारण मन्त्रालयको नेतृत्व गर्नु, उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो ओलीजीको पहिलो टर्मको बेलामा, मन्त्रीहरू देखेँ पनि भन्नुभयो भर्खरै तपाईँले। अनि कर्मचारी तन्त्र पनि हाम्रो छँदैछ, जनता पनि त्यहाँ छँदैछन्, स्रोत भन्ने हो भने अथाह छ बाहिरको तुलनामा हेर्ने हो भने भनिन्छ, तर एउटा खुर्सानी उत्पादन गर्न नसक्ने रहेछ। हामी कहाँ असफल भएको हो?
राणा फाले पनि, पञ्चायत फाले पनि, राजा फाले पनि हामी राजनीतिक कर्मी र प्रशासनमा बस्नेहरूले हाम्रो प्रवृत्ति फाल्न सकेनौँ। मुख्य चाहिँ कमजोरी त्यहाँनिर छ। हाम्रो प्रवृत्ति
प्रवृत्ति भन्नाले के भन्न खोज्नु भयो?
भनेको तपाईँको चाहिँ नि प्रशासनमा बस्दाखेरि पनि राजनीति गर्दा पनि तपाईँको चाहिँ नि आफूलाई केन्द्रमा राख्ने, आफ्नो परिवारलाई केन्द्रमा राख्ने, आफ्नो गुटलाई केन्द्रमा राख्ने, समग्र राष्ट्रलाई जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रवृत्ति हाम्रो भएन। यो राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि यो प्रवृत्ति हाम्रो प्रवृत्तिको कारणले मुलुक अहिले तपाईँको चाहिँ जहाँको तहीँ भयो र तपाईँको चाहिँ हामी अब गरिबीमा, अशिक्षामा, बेरोजगारीमा हामी फसेको के कुरा के हो भने हाम्रा यी प्रवृत्तिमाथि अरूले पनि खेल्न सजिलो भयो। हामीले राष्ट्र र जनतालाई केन्द्रमा राखेर हामीले प्रशासनमा बस्नेले पनि त्यो गरेनन्, अधिकांशले राजनीति गर्नेले पनि त्यो गर्न सकेनन्, गरेनन्। त्यो प्रवृत्तिले गर्दाखेरि मुलुकको यो हालत भयो भन्ने मलाई लाग्छ।
एउटा कुरो त्यो भयो। ल, राणाकालीन यसमा त अब पाँडे पजनी चाकडी चाप्लुसी नै हुन्थ्यो, किन भन्दा तपाईँ बिहान जदो गर्न जानु भएन भने यो आयो कि आएन, मेरो सेवामा चाकडीको लागि आयो कि आएन भन्ने थियो। पञ्चायतको हिसाबबाट हेर्ने हो भने अहिले तुलनात्मक रूपमा अहिलेको यो हाम्रो प्रजातान्त्रिक र गणतान्त्रिक काल दुइटै देखिसकेका छौँ, त्यसमा तुलना गर्ने हो भने अलिकति संरचनागत सुधार अथवा बेस बनेको जस्तो तपाईँले पनि अघि निवेदन गर्दै हुनुहुन्थ्यो। यसमा आए पछाडि होइन त्यत्रो सङ्घर्ष गरेका नेताहरू यो विवेक भन्ने हुन्छ नि हौ, म यो कुन शब्द लिएर गरौँ, तपाईँ एकदमै अभ्यस्त हुनुहुन्छ, हिजो प्रचण्डजीलाई र्याख र्याख पार्नु पनि भएको थियो, त्यसैका लागि हो यो जनोद्योग गरेको, सुधारका लागि गरेको त्यही हो भन्दै हुनुहुन्थ्यो।
नै आफ्नो होइन
पार्टीको के हो त यो प्रवृत्ति? त्यसो भने यहाँ त बालुवाटारको केस पनि उठाइन भन्ने लेखिसकेका छन्।
होइन आफ्नो प्रवृत्तिसित विजय गर्न सक्नु पर्यो नि। युद्ध त आफूसित हो गर्ने। तपाईँले पहिलो युद्ध आफूलाई चाहिँ आफूसित गर्नुपर्छ। जब कुनै मान्छे आफूसँग लड्न सकेको छैन, आफ्ना प्रवृत्ति, आफ्ना बानी व्यवहार, आफ्ना चरित्रसित ऊ हारिरहेको छ भने मुलुक कसरी बन्छ? मुख्य कमजोरी त्यही हो कि हामी तपाईँको चाहिँ नि प्रशासनमा जानेहरू लोकसेवा पास गरेर अफिस होल्ड गर्ने बेलासम्म प्रशासनमा बस्ने मान्छेले मैले देशको सेवा गर्छु, जनताको सेवा गर्छु भन्ने मनस्थिति हुन्छ। त्यहाँ गएर उसले वातावरण के देख्छ भने आफूभन्दा पहिले त्यहाँ बसेकाले अब रजगज गरेको, कमाइ गरेको, आफ्नो व्यवस्था गरेको त्यो त्यसले देख्छ, सिक्छ।
मेरो आपत्ति छ अध्यक्षज्यू, यहाँनिर कर्मचारीलाई मात्रै त्यसरी गाली नगर्नुहोस्।
कर्मचारी मात्रै होइन, मैले होइन कर्मचारी
कम्तीमा कर्मचारी र जङ्गी सेवा हेर्नुहुन्छ भने एउटा मेरिटबाट सेलेक्ट भएर गएको छन्। बाँकी संस्थानतिरको हेर्नुहुन्छ भने तपाईँले पार्टीका अब कति भर्ती केन्द्र भयो त्यो मैले दृष्टान्त दिइरहनु जरुरी छैन। भागभण्डामा कति गइसक्यो, झन् यो गणतान्त्रिक मुभमेन्ट पछाडि चाहिँ त थुप्रै थुप्रै त्यो ट्रान्जिसन पिरियडको त कुरो गरिसाध्यै छैन। त्यसबाट बरु बचेको लोकसभाले पास गरेर गएकोवालाले चाहिँ अलिकति मेरिटोक्रेसीको धानेका छन्। तर यहाँनिर कुरो नेतालाई त मैले के भन्नु, आफ्नो प्रवृत्ति चेन्ज गर्न सकेन त्यही देख्नुभयो होइन।
हो देखेँ मैले
अनि यो सुख सुविधा विलासी बन्ने यो कहाँबाट सिके? सबैले दिँदाखेरि त अब तपाईँसँग सँगै जेल बसेका जेएन कमरेड सँगै पढाउनु भएको 25-26 सालमा होइन, गलकोटमै पढाएको होइन, एमालेको महासचिव पनि भइसक्नुभयो, अहिलेको नेकपाको वरिष्ठ नेता हुनुहुन्छ।
26 सालमा, 26 हो
केपीजीलाई सम्झिने भने गोलघरका 14 वर्षको सगौरव उहाँले प्रस्तुत गर्नुहुन्छ होइन। देउबाजीको त्यसरी अहिले कन्टेम्पोरेरी, त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाको हामीले सम्झिन्थ्यौँ, लामो समयसम्म काङ्ग्रेसै सत्तामा बस्यो, सबभन्दा यो सुशासन होइन कुशासन ल्यायो भने तपाईँले पार्लियामेन्टमा थुप्रै भाषण पनि गर्नुभयो। अलिकति यसलाई जेनरलाइज गर्नुहोस् त। एक, सुख सम्पत्ति खोजे, विलासी भए,
होइन सुरुमा
अलिक चट्ट चट्ट जानु पऱ्यो क्या, तपाईँले उखान तुक्का नै मिसाउनु भएन आज।
होइन सुन्नुहोस् सुन्नुहोस्, जनताको अब देशको अवस्था, जनताको अवस्थालाई सुधार गर्नको लागि कार्यकर्ताहरू, नेताहरू पार्टीमा जोइन भए, पार्टीमा सामेल भए।
हजुर,
पार्टीमा सामेल हुने बेलामा उनीहरूले तपाईँको चाहिँ राष्ट्र र जनताको मुक्तिको लागि भनेरै सामेल भए। त्यसमा सामेल हुने बेला जब त्यहाँ प्रवेश गरिसकेपछि उनीहरूले पाउने शिक्षा दीक्षा, उनीहरूले देख्ने गर्ने सङ्गत, त्यसले उनीहरूलाई के लग्यो भने अत्यन्त व्यक्तिवादी, अत्यन्त अवसरवादी। मैले सुरुमै भने नि तपाईँलाई, जुन देशका नेताहरूले, कर्मचारीहरूले र तपाईँको चाहिँ सामाजिक सेवा गर्नेले राष्ट्र र जनतालाई केन्द्रमा राखेर चाहिँ काम गर्दैन, त्यहाँ तपाईँको चाहिँ नि व्यक्तिको विकास हुन्छ, व्यक्तिको विकास हुन्छ।
अब म यो अलि होलसेलमा तपाईँलाई पनि आरोप लाउँछु है त। यो के आरोप लाउँछु भने तपाईँ जति बेला टिचिङ पेसा छोडेर राजनीतिको लागि आउनुभयो, यो भनेको 40-45 वर्षभन्दा अगाडिको प्रसङ्ग रह्यो होइन?
हो हो
मुलुक बदल्छौँ भनेर आउनुभएको त हो होइन?
हो
त्यसै गरी कम्युनिस्ट पार्टीको भनेको एउटा के हुन्छ भने स्कुलिङ अरू पार्टीको तुलनामा प्रशिक्षण अलि कडा नै हुने हो।
हो,
यो नै गल्ती भएछ कि के हो?
होइन, गल्ती त तपाईँको चाहिँ सिद्धान्तको गल्ती त होइन नि,
त्यही त नि, प्रशिक्षित गर्ने त व्यवहार हो नि त,
होइन। व्यवहारमा जाँदाखेरि तपाईँको चाहिँ नि उसले चाहिँ सिकेको चाहिँ दर्शन, उसले सिकेको आदर्श, उसले सिकेको नैतिकता, राजनीति गर्ने भनेको त जनता र राष्ट्रको लागि हो भनेर जुन पढेर सिकेर उनीहरू आए, व्यवहारमा जाँदाखेरि त्यो देखिएन, त्यो भएन
भएन है?
भएन।
तपाईँकै समवयी अथवा तपाईँ उमेरमा अलि पाएको हुनुहुन्छ, म केही महिना अगाडि कुराकानी पनि गरेको थिएँ कमरेड मोहन वैद्य किरणसँग, उहाँ चाहिँ क्रान्तिकारी माओवादीका महासचिव अहिले। उहाँसँगको एउटा संवादको अंश सुनाउँछु, अनि तपाईँले उहाँले पनि केही बुँदाहरू उठाउनु भएको छ मसँगको अन्तर्वार्तामा, अनि त्यसपछि तपाईँको प्रतिक्रिया दिन्छु। यता स्क्रिनतर्फ हेरौँ न। के साँच्चै तपाईँ भन्नुहोस् त, राजतन्त्रकालीन समयमा जनता खुसी थिए कि गणतान्त्रिक कालीन समयमा?
अब के छ भन्नुहुन्छ भनेदेखि अब राजतन्त्र र गणतन्त्रको कुरा गर्दाखेरि ऐतिहासिक रूपले हेर्दा अब राजतन्त्रको तुलनामा भन्नुहोस्, निरङ्कुश राजतन्त्रको तुलनामा वैधानिक राजतन्त्र प्रगतिशील, वैधानिक राजतन्त्रको तुलनामा गणतन्त्र प्रगतिशील, गणतन्त्रमा पनि के हो भनेदेखि सामान्य खालको गणतन्त्रभन्दा जनगणतन्त्र प्रगतिशील। यो क्रम यस्तो हुन्छ। अहिले जस्तो यही संविधान पनि यही कुरालाई पनि हामीले के गरेर अब विश्लेषण गरेका छौँ भन्नुहुन्छ भने जुन एउटा गणतन्त्रको कुरा आयो यो ठिकै छ, अनि धर्मनिरपेक्षता यो पनि ठिकै छ, सङ्घीयता यो पनि ठिक छ, समावेशी समानुपातिक प्रतिनिधित्व यो पनि ठिक छ, तर यतिले पुगेन, यतिले मात्रै पुग्दैन। किनभने राज्य सत्ता पुरानै राखेर यी चिजहरूको कुरा गरेर त काम छैन। एक अर्को कुरा के हो भनेदेखि यो सबै स्थिति हेर्दा त कतिपय अवस्थामा
यो सब ठिक छ, यो ठिक छ महासचिवज्यू।
म सक्दैछु, कतिपय अवस्थामा के हो भने यहाँले पञ्चायतको कुरा गर्नुभयो, कतिपय अवस्थामा त पञ्चायतभन्दा अझ पछाडि गएको छ।
हजुर, अह
उद्योग धन्दाको कुरा गर्नुहुन्छ भने राष्ट्रिय उद्योग धन्दा पञ्चायतकालमा थिए नि त, होइन? बहुदल आउँदा बित्तिकै 47-48 सालतिरबाट त निजीकरणको नामबाट सम्पूर्ण उद्योग धन्दाहरू खतम भइरहेका छन्। हेर्नुहोस् है, राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा कुरा गर्नुहुन्छ भने त्यो पनि ओह्रालो लाग्दैछ। हेर्नुहोस् है, राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा पनि विगतको भन्दा ओह्रालो लाग्दैछ। चित्त यहाँनिर हो। त्यस कारणले यहाँ खालि गणतन्त्र भनेर मात्रै पनि हुँदैन, तर के भने देश र जनताको हितको निम्ति अगाडि बढ्नु पर्यो। अब यो सरकारलाई घचघच्याउने कुरा हो, अब सबैले घचघच्याउनु पर्छ, यही हो।
हेर्नुहोस् त, वैद्यजीले पनि तिन चारवटा कुरा उठाउनु भयो। धेरैजसो कम्युनिस्ट पार्टीहरूले यही फेरि राष्ट्रिय सुरक्षा, अखण्डता, जनजीविकाका सवाल भन्ने, उनीहरू पुग्दा पनि सन्तुष्ट नहुने, अनि उहाँले अन्य उठाउनु भएको अहिले त व्यवस्थासँगै तुलना गर्दाखेरि पनि असन्तोषका क्षेत्रहरू औँल्याउनु भयो। तपाईँको के छ यसमा अतिरिक्त ओपिनियन?
होइन, त्यो त उहाँले जे कुरा गर्नुभएको छ त्यो त ठिकै कुरा गर्नुभयो नि, त्यसलाई त के अब
खण्डित गर्नुपर्ने त केही पनि छैन।
छैन छैन, ठिकै कुरा गर्नुभयो उहाँले।
यहाँ मलाई अहिले यो सोधिदिनुहोस् न भनेर एकजना ललित जान भन्नेले लेख्नु भएको छ, यो राजनीति पहिला प्रेरित गर्ने खालको थियो, धेरै युवा होमिएका पनि हुन् परिवर्तनका लागि, तर अहिले अलिकति निराश थाकेका जस्ता विश्लेषकहरूले पनि त्यही भन्दैछन्।
यो निष्क्रिय समाजमा रूपान्तरित हुँदैछ अरे।
त्यो तपाईँको चाहिँ नि त्यो त सुनियोजित तरिकाले उसले पाउने शिक्षा दीक्षा, उसले पाउने देख्ने गर्ने सङ्गत होइन, अब वातावरण। अब अहिले हामीले जुन तपाईँको चाहिँ शिक्षा दिइराखेका छौँ विद्यार्थीहरूलाई, अब ऊ तपाईँको चाहिँ नि अत्यन्त चाहिँ स्वार्थी छ, व्यक्तिवादी छ। त्यो जुन शिक्षा हामीले शिक्षा प्रणाली दिएका छौँ नि, त्यो तपाईँको चाहिँ नि त्यो उसले सिकेको जो शिक्षा छ उसले तपाईँको चाहिँ नि अब बहुसङ्ख्यक जनताको हितमा मैले काम गर्नुपर्छ, राष्ट्रको हितमा मैले समय दिनुपर्छ, मलाई चाहिँ पहिले मलाई होइन समाजलाई हो, जनतालाई हो, मैले केही गरे पनि अब अरूलाई हो भन्ने शिक्षा छैन अहिले। अहिले शिक्षा त तपाईँको चाहिँ नि अत्यन्त स्वार्थी, अत्यन्त तपाईँको चाहिँ नि व्यक्तिवादी भएको हुनाले उनीहरूलाई तालिम नि के दिएछ भन्दाखेरि तपाईँको चाहिँ राजनीतितिर लाग्नै हुन्न, राजनीति चाहिँ गर्ने हुन्न। राजनीति भनेको त तपाईँको चाहिँ राष्ट्र र जनतालाई राज्यले अपनाउने नीति हो नि, त्यो
होइन, लागेका पनि हुन् कि चित्रबहादुर केसीजी, यहाँ किन छोड्नुभयो? जनयुद्धमा त्यत्रो होमिएका हुन्, अहिले चाहिँ वैदेशिक श्रममा ठुलो सङ्ख्यामा त्यही उमेर समूहको युवा पनि होमिएको छ। जसरी यही पछिल्लो यदि कम्युनिस्ट क्रान्तिको कुरा गर्ने हो भने अर्को चाहिँ त जुन वर्ग छ जो चाहिँ त्यहाँ बस्न सकेन म बाहिर जान्छु भनेर भयो, विदेशीका थुप्रै कारणहरू छन् होइन। नसक्ने निमुखा पनि त्यत्तिकै बाध्यताले आफ्नो घर खेत बेचेर भए पनि ऋण काटेर भए पनि पुगेको छ। शिक्षालाई मात्रै दोष नदेऊ न, त्यस्तो शिक्षा छ भने यहीँ जोगाउने जसले चाहिँ धनबल र जनबल जोगाउन सक्दैन अनि समृद्धि फोस्रा नारा दिएर हुने हो र?
हुन्न
यति बात मारेर त मलाई पनि आउँछ।
होइन। त्योभन्दा नि के भन्दाखेरि तपाईँको चाहिँ अहिलेको हाम्रो जो शिक्षा प्रणाली छ नि, त्यो शिक्षा प्रणाली तपाईँको चाहिँ नि अब जसरी राष्ट्रलाई चाहिने तपाईँको चाहिँ शिक्षा प्रणाली एउटा विद्यार्थीलाई, त्यसलाई तपाईँको चाहिँ नि त्यो आवश्यक चाहिँ छैन। उसले कुनै भाषा पढ्छ, अब केही कुरा उसले सिक्छ, उसले आफूले पढेको शिक्षाबाट उसले यहाँ केही पनि पाउन्न र यहाँ उसले सिकेको कुरा बाहिर गएर उसलाई केही कामै लाग्दैन,
अब कामै लाग्दैन होइन। अब यसमा तपाईँ कति भागीदार सम्झाउनुहुन्छ, समाजवाद यताउता सर्वहारा समाजवाद ल्याउनेदेखि लिएर अनेक कुराहरू गर्नुभयो। त्यो उद्देश्य प्राप्तिका लागि चाहिँ त शिक्षा नीतिमा पनि त बहस गरेको भए हुन्थ्यो नि त। खोइ त भएको
होइन, त्यो बहस चाहिँ त होला नि त, बहस नगरिकन छोड्या हो। तपाईँले अहिले एउटा कुरा
कहाँ भयो र? अब पहिला कुनै बेला थियो बुर्जुवा शिक्षा भनेर बहिष्कार गर्ने थियो, खोइ त्यस पछाडिको विकल्पमा बहस गरिएको।
होइन, त्यो बहिष्कार होइन, त्यो बहिष्कार गर्नेहरू
यो मलाई चाहिँ नेताहरूसँग र यो एजेन्डाहरूसँग रिस उठिरहेको छ। यो जनताको बोली बोल्दैछु है म, सुन्नुहोस्।
होइन होइन, ठिक छ।
किन भन्नु न, तपाईँको यो उमेर समूहमा हरेक कालखण्ड देख्नुभयो क्या, त्यही भएर अहिले मैले परिपक्व अभिव्यक्तिको लागि भन्दैछु होइन र। बुर्जुवा शिक्षा भनेर तपाईँका पाला त नपढ्ने भनेर हिँडेको नि त हो नि,
हिँड्ने त्यो त्यसरी नपढ्ने भएर हिँडेका थिए, हिँड्नेहरूलाई हामीले समर्थन गरेनौँ,
त्यो गरिएन त नि। त्यस पछाडिको
गरिएन। त्यसपछि तपाईँले मेन पावर यहाँ पैदा गर्दाखेरि उसले पढ्छ, बिए पढ्छ, एमए पढ्छ, उसले यहाँ के पाउँछ ल भन्नुहोस् अब। त्यो सर्टिफिकेटको खोस्राले उसलाई के हुन्छ? उसले तपाईँको चाहिँ नि अब हलो जोत्न जाने छ कि खेती गर्न जाने छ कि भैँ दुहुन जान्न छ कि? आजकल केटाकेटीलाई के शिक्षा भन्नु त, त्यो शिक्षा छँदै छैन,
हो, त्यही भएर त व्यावसायिक शिक्षाको खोइ त अनि हो, त्यही त नि गरिएन भने ठुला ठुला कुरा गरियो कि सर्वहारा वर्गको अधिनायकत्व।
छैन छैन, होइन
आज त मजदुर दिवस विश्वका एक हौँ भनेर नारा लगाए होइन। पहिला चाहिँ त व्यवस्था फाल्नुपर्छ भनेर सिकाइयो, अनि घर छैन बाहिर नैन सुत भित्र भैमा सुत भने जस्तो
होइन, त्यो व्यवस्था फाल्न पर्छ भनेर सिकाइयो, व्यवस्था त गयो। राणा शासन फाल्न पर्छ भनेर सिके गयो हो, त्यो त अपुरो छ।
होइन, त्यो फालियो। खोइ त त्यस पछाडिको अनि आधार
यो अहिले होइन, अपुरो हामीले नै गर्ने हो नि, नेपाली जनताले गर्ने हो नि, अरूले आएर कहाँ गरिदिन्छ?
हो, त्यो अपुरो कसले गरिदिने हो?
अहिलेसम्मको जो मात्रात्मक परिवर्तन हो नि, यो परिवर्तनलाई तपाईँको चाहिँ नि अब गुणात्मक परिवर्तन नगरिकन नेपाली जनताको चाहिँ समस्या समाधान हुन्न।
हजुर, तपाईँले कुनै बेला भन्नुभएको थियो महँगो गणतन्त्रभन्दा राज संस्था धेरै ठिक भनेर,
मैले भनिनँ त्यो कुरा तोडमोड हो, तपाईँको चाहिँ तोडमोड हो, त्यो वाइघात कुरा हो त्यो।
तोडमोड हो नै कि? अहिले देख्दाखेरि राजनीति एउटा कोर्समा जान पर्थ्यो नि।
हो होइन, त्यो राजनीति गर्नेहरूले, प्रशासन चलाउनेहरूले गर्ने गलत क्रियाकलापको चाहिँ विरोध हो।
तर मैले तपाईँको चाहिँ नि अहिलेको यो गणतन्त्रभन्दा राजतन्त्र ठिक हो, जसले जिन्दगीभरि गणतन्त्रको लागि लड्यो होइन, अब त्यसले तपाईँको चाहिँ अहिले गणतन्त्र चाहिँ भन्दा राजतन्त्र ठिक हो भनेर भनेर त्यो तोडमोड गरिदिएको कुरा हो, त्यो बेकार कुरा हो। मैले भने होइन,
अब म एउटा पुरानो दृष्टान्त तपाईँलाई सम्झाउँछु है। मैले एकजना राजनीति शास्त्री जो चाहिँ गिरिजाप्रसाद कोइरालादेखि रामवरण यादवको सल्लाहकार भएर काम गर्नुभएको थियो, उहाँ नाम हो हरि शर्मा। उहाँले हाम्रो कार्यक्रममा के पनि भन्नुभएको थियो भने पोलिटिकल क्लास एकदम बेइमान छ, कानेगुजी जमेको छ, यो पोलिटिकल क्लासले चाहिँ प्रक्रिया मिच्छ, झुटो कुरा बोल्छ, बोलेको कुरा कहिल्यै पुरा गर्दैन, जनताले खान नपाएर मागेका त छैनन् नि, जिन्दगी त गुज्रेकै छ नि, यो क्लास किन इमान्दार बनेन? अहिले कुरा हेर्नुहुन्छ भने हरेक 10 वर्षमा नेपाली समाज एकदमै जागरुक हुन्थ्यो, यसपालि यो 10 वर्ष पुगिसकेको छ, कुनै त्यस्तो सक्रियतापूर्वकको परिवर्तनका लागि आउन सक्ने छाँटकाँट देखिँदैन, समाज थाकेको छ भन्दै हुनुहुन्छ। हेर्दा हेर्दै समाज यस्तो बनेको हो।
समाज त थाक्दैन नि तपाईँको चाहिँ, त्यो तपाईँको चाहिँ अप डाउन हुन्छ, कहिले कहिले त
अहिले तपाईँले भन्नुभयो नि त, 7 क्लास पढ्यो हलो जोत्न छोड्यो, 10 क्लास पढ्यो के भन्नुभएको थियो अरे गाउँ छोड्यो, क्लास 2 12 पास गर्यो देशै छोड्यो,
गाउँ छोड्यो, 12 देशै छोड्यो। अब यो प्रक्रिया छ मुलुकमा। अहिले तपाईँले एउटा कुरा गर्नुभयो नि होइन, दुःख पाएका मात्रै चाहिँ यहाँबाट गएका छन् भन्ने होइन, कैयौँ तपाईँको चाहिँ घर श्री सम्पत्ति सब भएछ।
अनि को बसेर हो त नि यो परिवर्तन ल्याइदिने हो? त्यही त नि, ब्रेन ड्रेन भयो भन्ने सबभन्दा चिन्ता त त्यही हो नि।
हो त्यो राम्रो कुरा होइन। किनभने तपाईँले अब
यो पोलिटिकल क्लासले यसको जिम्मेवारी बोध गर्नुपर्ने किन पर्ने? जवाबदेहिता कसको?
जवाफदेहिता त हाम्रो समाजकै हो नि। समाज आज कता जोडिएको छ भनेर भन्दाखेरि तपाईँको चाहिँ नि यहीँ आफूले गर्न सक्नुपर्छ। यहीँ नै यत्रो प्राकृतिक साधन स्रोतलाई चाहिँ हामीले उपयोग गरेर हामीले यहीँ गर्नु, यहाँ गर्ने काम बाहिर गएपछि उसले गर्छ, अर्को ठाउँ अर्को देशमा गएपछि त्यही काम उसले यहाँ गर्दैन, गर्न सक्दैन, गर्दैन, चाहन्न। त्यो वातावरणै भएन हाम्रो, संस्कार बिग्रियो।
त्यो संस्कार बिग्रिने नेताहरू नै हुन्। त्यसो भए
अब नेताहरू पनि होलान्, शिक्षकहरू पनि होलान्, प्रशासन पनि होला, धेरैतिरको जिम्मेवारी हुन्छ त्यो। खालि नेताहरू पनि होलान्, अब त्यसमा चाहिँ नेताहरूलाई छुट छ भन्ने होइन।
होइन। चित्रबहादुर केसीज्यू, म तपाईँको अगाडि यो तारिफ गर्नलाई मलाई कुनै लाज लाग्दैन। मैले भर्खरै अहिले नै समव्ययी भनेर वैद्यजीको पनि देखेँ, तपाईँहरूको निवासमा पनि म आफै नै हेर्न मन लागेको थियो र आएको थिएँ। तपाईँहरू यति सिम्पल हुनुहुन्छ कि तपाईँका अन्य अन्तर्वार्ता हेर्ने हो भने मन्त्री हुँदाखेरिको ऋण लागेको घरबेटीलाई तिर्ने बेला नि जापानमा रहेको छोरोसँग मागेँ भन्दै हुनुहुन्छ। यो सफारी त्यही दिन मैले सोध्दै थिएँ, आज त्यही लाएर आउनुभएको छ। कति सालमा किनेको भन्दै हुनुहुन्थ्यो?
भयो होला 15-16
15-16 वर्ष भइसक्यो, फेरिएको छैन भन्दै हुनुहुन्छ। चलेकै छ भनेदेखि चलाउँछु भनेर। तर तपाईँले देखेका, तपाईँले प्रशिक्षित गरेका, पार्टीको नेतृत्वै गरेका नेताहरू, यो ऊ पार्टीकै भन्दिनँ, किन भन्दा उमेरमा हेर्दाखेरि अर्को पार्टीको पनि त देखिन्छ नि, पञ्चायतका पनि तपाईँले देख्नुभएकै हो, कङ्ग्रेसका देख्नुभयो, तराईतिरको देखियो, कम्युनिस्टका नामका विभिन्न थरीका गुट उपगुटहरू देखियो।
देखियो।
साँच्चै नै भन्ने भने त त्यो एउटा संस्कार त बसाल्न नसकेको हो नि, प्रतिस्पर्धी संस्कार मुलुकको उन्नतिका लागि।
नै सुरुमा तपाईँलाई भने नि, प्रशासनमा बस्नेहरूले, राजनीति गर्नेहरूले, समाजसेवा गर्नेहरूले राष्ट्र र जनतालाई केन्द्रमा राखेनन् कि उनीहरूले आफ्नो स्वार्थ अगाडि आयो, यहाँनिर छ खराबी।
त्यसो भने त्यो खराबीमा आउनु अगाडि म नाम छ सुब्बिनी के खाएर उभिनी लगायतका प्रसङ्गहरू मसँग अझै छन्। एउटा ब्रेक लिन्छु, त्यस पछाडि तपाईँको तुक्काको प्रसङ्ग जसले चाहिँ धेरै नेताहरूलाई तुक्काले नै ढलाउनु भएको छ, हामी त्यसमा डिस्कस गर्नेछौँ।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ, जोडी जाउँ, जोडी जाउँ तिमी हामी आहै।
यो ब्रेक पछाडि पुनः नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। अब पालो रहेको छ केसी बा भनेर धेरैले सम्बोधन गर्छन्। केसी बाका घत लाग्दा कुरा र तुक्काको प्रसङ्ग मैले यहाँ जोडिनँ भने आज भने त्यति फुरे नै क्या त, मैले भाषण गर्दाखेरि कहिले फुऱ्यो भने मजाले भन्छु भन्ने हुन्थ्यो, आज चाहिँ त्यति मिसाउनु भएको छैन। आज मुड त ठिक छ नि हजुरको?
ठिकै छ, ठिकै छ।
ठिकै छ है। नाम छ सुब्बिनी, के खाएर उभिनी कहाँ भन्नुभएको नि,
मैले हिजै भने क्या, हिजोको उमा, हिजोको प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा
को प्रति लक्षित थियो यो?
त्यो तपाईँको चाहिँ नि समाजवाद साम्यवाद ल्याउँछ म नाम राख्नेहरूप्रति लक्षित थियो।
भएन है।
भएन।
अर्को चाहिँ बडा मजाको लाग्छ कि पानी छाम त बुढी भनेर तपाईँले यो 63 सालमा हो कि जस्तो लाग्छ।
63 सालको चाहिँ ऊ हो त्यो प्रसङ्ग।
यो संसदमा
प्रसङ्ग के थियो भने त्यति बेला तपाईँको चाहिँ नि अब माओवादीहरूले 12 बुँदी गरेर यहाँ जनतामा नगइकन अब यहाँ उनीहरूले 73 कि 83 सिट प्राप्त गरेका थिए। गिर्जाबाबुले त्यति बेला चाहिँ नि सार्वजनिक रूपमै यी ठुल्ठुला नेताहरू संसदमा नआउने, सरकारमा नआउने, यी भारे भुरे पठाएर हामीलाई छक्क्याउने हुन् कि भनेर सार्वजनिक रूपले चिन्ता प्रकट गर्दै हिँड्नु भएको थियो। मैले त्यो कुरा हेक्का राखेका थिएँ। अनि त्यति बेला अब बाबुराम पनि प्रचण्ड पनि उतै लबीमा सिंहदरबारभित्रै थिए उनीहरू। मैले रोस्टरबाट के भने हो भने छोरा बुहारीले हेला गरे भनेर काली गण्डकीमा फङ्गालम बुढी भनेर त्यही माघको महिना रहेछ, बुढाबुढी हाम फालेर मर्न गएका, त्यो प्रसङ्ग पनि त्यही माघकै महिना पर्यो होइन। अनि त्यहाँ काली गण्डकीमा पुगिसकेपछि बुढा चाहिँ पछि, बुढी अघि गएछन्। ठिक्क तिरा पुग्ने बेला बुढाले भन्यो अरे, ए बुढी त्यो पानी छाम त कस्तो छ, गण्डकीको पानी अहिले सकिन्छ कि सकिन्न फङ्गाल्न भनेपछि बुढीले गएर खुट्टो चोपेपछि पानी त असाध्यै चिसो छ बुढा भनेपछि अहिले यसपालि मर्न सकिन्न फर्काउँ भनेर भनेपछि हिँडे।
भनेपछि धम्क्याउनलाई चाहिँ घरबाट हिँड्या सकेनन्।
तर त म मर्ने उहाँ कसिएर गएकाले त्यो पानी चिसो पानीले अड्कन्छ र फङ्गाल्न। मैले भनेको प्रसङ्ग के थियो भने उहाँहरू चाहिँ संसदीय व्यवस्थाबाट यो देशको चाहिँ समस्या समाधान हुन्न भनेर उहाँहरूले त्यो गतिविधि गर्नुभयो। त्यो गतिविधि गर्नुभन्दा पहिले हामी सँगै थियौँ, हामीले यो खेती अहिले काम लाग्दैन भने हो। उहाँहरूले बुढाहरूको तिमीहरूको रगत चिसो भयो, अब तिमीहरूले केही गर्न सक्दैनौ, हामीले हतियार, त्यो हतियार उठाएको त नयाँ जनवादी क्रान्ति गर्नु हो नि त। अनि यहाँ चाहिँ नि ओलीले र चित्रबहादुरले चाइनासँग तपाईँको चाहिँ व्यापार पारवार सम्झौता गऱ्यो भनेर मोदीजीले बोलाउने बित्तिकै त्यहाँ गएर काङ्ग्रेससँग मिलेर यिनलाई अपदस्थ गर भन्ने बित्तिकै त्यस्तो गर्नु हो र। त्यसो मलाई थाहा भयो। मैले भनेको कुरा त्यहाँ के हो भने अब प्रचण्डजीले भन्नुभयो हामी गणेशमान चाहिँ अब त्यस्तै महात्मा गान्धी चाहिँ आफू बाबुराम वैद्य चाहिँ सत्तामा नजाने कुरा त सार्वजनिक रूपले गरे हो त। अब पछिल्ला दिनहरूमा के भयो, त्यस कारणले यिनी भुरे भारे मात्रै यहाँ आउने होइनन्। यहाँ अहिले नयाँ केटाहरू पानी छाम्न आएका हुन्, यिनीहरू फेरि यहीँ आउँछन्, यसमा शङ्का गर्नु पर्दैन भन्ने कुरा भयो।
थुप्रै थुप्रैले पनि भन्ने कुरा गर्नुभयो।
त्यसपछि सुन्नु न, उहाँहरूले नि सुन्नुभयो त्यहीँ। म गेटमा निस्केर जान लागेको थिएँ, गेटबाट टोपबहादुर पस्दै रहेछन्। अनि कता हो टोपबहादुर भने म नि पानी छाम्न जाने
टोपबहादुर रायमाझीले त्यसो भन्नुभयो।
हो भने त्यही प्रसङ्ग हो।
सँगसँगै यसैसँग जोडेको ल, त्यस पछाडि आउनुभयो, यता नै आउनुभयो। तपाईँले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि बैदार हुन सजिलो छ, बही बुझाउन धेरै धौ छ भनेर भनिदिनु भयो।
हो तपाईँको चाहिँ नि बैदार त विभिन्न किसिमले भन्नु न भइयो, तर चाहिँ बैदार भएपछि अहिले पनि नेपालका शासकहरू तपाईँको बैदार हुन त सजिलै भइरहेका छन्, धेरै बैदार भए नेपालमा। तर बही बुझाउन नसकेको कारण के हो भने तपाईँको चाहिँ नि अब जे कबल गर्छन् त्यो चुनावको बेला चाहिँ ज्येष्ठ नागरिकलाई 5000 दिन्छ भने किन लेख्नु पर्यो, कसले कर लाएको थियो त्यो? जनतालाई तपाईँको चाहिँ नि जस्ता पाइ उस्ता आश्वासन बाँड्ने, अनि त्यहाँ चाहिँ ठाउँमा गइसकेपछि फेरि त्यो कार्यान्वयन गर्न नसक्ने, त उनीहरू बैदार त भए, जनताले पत्याए झुकिए भन्छु, पत्याउने भन्दा पनि होइन। त्यो चुनावमा यो संसदीय व्यवस्था के हुने रहेछ भने जति सकेको तपाईँले हुँदा नहुँदा कुरा गर्नुहोस्, मान्छे फसिन्छ। हेर्नुहोस्, मैले चुनावमा पटक पटक लडेँ नि, मैले के भन्थेँ भने तपाईँहरूलाई मैले झुटा आश्वासन म केही गर्दिनँ, मैले सकेछु भने यहाँ बाटो खनुला, स्कुल ल्याउँला, अर्को थोक गरौँला, त्यस कारणले मैले ल्याइहाल्छु भनेर मैले भन्दिनँ, किनभने मेरो त्यहाँ माथि सरकार पनि बन्न सक्ने स्थिति हुन्न। त्यसो हुनाले सामान्य चुई छेरी चाहिँ बजेट ल्याउने हो। त्यसो हुनाले चाहिँ तपाईँहरूसँग मैले ठुलो ठुलो त्यस्ता झुटा आश्वासन बाँड्न सक्दिनँ भनेपछि बेलुकी चाहिँ साथीहरूले मलाई हकार्ने त्यस्तो कुरा हो। चुनाव बेला त मैले यो बाटो खनिदिन्छु, यहाँ क्याम्पस ल्याइदिन्छु, यहाँ यस्तो गरिदिन्छु भनेर जनतालाई भन्नुपर्छ नि। सबैले त्यसो भन्दै गएका छन्, नत्र मैले भने त्यो नहुने कुरा चुनाव हारे हारिन्छ। यो संसदीय चुनाव बेला त के हुने रहेछ भने या त तपाईँले पैसा पनि त बेसरी बाँड्नुपर्छ आँखा चिम्लेर। अब केन्द्र छ, प्रदेश छ, स्थानीय निकाय छ, अहिले पनि मान्यहरू पैसा माग्नुहुन्छ। हेर्नुहोस्, त्यो चुनावमा खर्च भएको ऋण तिर्न कसले जाने होइन, थाहा छ नि।
सबैलाई थाहा छ नि। हो, मुलुकभित्रको अलिकति चुनाव महँगो बनाएर पनि हो, यसमा शङ्कै छैन।
हो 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 हो, तपाईँको चाहिँ अब त्यस कारण तपाईँको चाहिँ नि त्यो जनतालाई चाहिँ झुटो आश्वासन बाँडेर बैदार हुन सजिलो छ।
हो,
बही बुझाउन भनेको त जनतालाई के कुरा गरेको त्यो पुरा गर्न परेन। मलाई कहिले पनि 3 पटक सांसद भए तैँले यो चाहिँ भनेको थिइस्, खै पुरा गरियो भनेर जनताले कहिले पनि भनेन, भन्दै भनेन। मैले किन ल्याउन सकिनँ भनेर जनतालाई मैले यथार्थ कुरा त बताइरहेको छु।
ठिक छ।
यस्तो छ सरकार, यस्तो छ, मन्त्रीहरू यस्ता छन्, मैले कोसिस गरेको सकिनँ भने मैले
होइन, त्यही भएर त तपाईँको पार्टीले त्यति समर्थन पनि पाउन सकेन पहिलाको। अब खुम्चिँदै खुम्चिँदै जानुभएको
त्यो झुटको खेती नगरिकन त्यो चाहिँ ठुला ठुला पार्टी भएर चाहिँ त्यो ठुला ठुला पार्टीमा लागेका केही ठेकेदारहरूले, केही बिचौलियाहरूले, केही तस्करहरूले हात मारे होलान्, अहिले पनि मारे, लोकतन्त्रमा मारे होलान्, तर
होइन, त्यो जनता झुक्किँदो रहेछ त के जनता भेडै हो त? अनि त्यस्ता त्यस्ता चोर तस्कर फटाले भनेको कुरामा चाहिँ भोट हाल्ने उता गएर
जनता झुकिन्छ, हेर्नुहोस्, झुक्क्याउँछन् जनता।
हो है।
आज जुन देशमा हामीले विकास भएछौँ भन्छन् नि, कुनै देशको विकास हुनको लागि सबभन्दा पहिले त्यो देशको जनताको चेतनामा विकास हुनुपर्छ। कसैले कति पढेको छ त्यस कारण त्यसको चेतना विकास भयो भन्ने कुरा होइन, त्यो सर्टिफिकेट होइन।
होइन,
यहाँ जस्तो तपाईँको चाहिँ झुटा आश्वासन बाँडेर आएका मान्छेहरूलाई विकसित देशका चाहिँ मतदाताले तपाईँ चाहिँ यसरी माफी दिन्छन्?
अर्थात् नेपालको अझै पनि लिटरेट हुनलाई बाँकी छ पोलिटिकल्ली, होइन?
बाँकी छ, बाँकी छ।
ल, अब फास्ट फास्ट जाउँ है, समय पनि सकिन लागेको छ।
ल,
म यही प्रसङ्गमा उमाकान्त पोखरेल अहिले मलेसिया हुनुहुँदो रहेछ, उहाँले सोध्नु भएको छ, बडा मन घरक्कै भयो है उहाँको। अघिल्लो कार्यक्रममा पनि उहाँले प्रश्न राख्नुभएको थियो, अहिले भने कुन जिल्ला भनेर उल्लेख गर्नुभएको थिएन भनेको थिएँ मैले अघिल्लो सोमा। यसपालि भने कपिलवस्तु बुद्धभूमि नगरपालिकामा 1980मा जन्मेको पनि लेख्नु भएको रहेछ उहाँले। मेरो प्रश्न 1995देखि विदेशको विभिन्न ठाउँमा परिश्रम गर्दै आफ्नो परिवार पाल्दै र छोराछोरी पढाइ लेखाइ गर्दा गर्दै गर्दै आएको छु। सुखी नेपाल समृद्ध नेपाल भन्ने कुरा सुन्दा खुसी भएँ, तर छुट्टीमा घर फर्किँदा घरको जग्गाको अनि बिजुली पानीको बिल तिर्दा बल्ल थाहा भयो कमाएको तनखा जति सबै घर पठाउँदा पनि नपुग्ने। कमाइ पठाएँ, उहाँको भाषाको आशय मैले सही बुझेको हुँ भने, अनि कहाँ लैस त यत्रो पैसा पठाइदिएको छु भनेर श्रीमतीसँग सोद्धाखेरि झगडा परेको रहेछ। आफै गएको बेला तिर्दा बल्ल थाहा पाएँ। त्यसपछि मैले सोचेँ सकुन्जेल बाहिरै काम गर्छु, सरकारलाई कर तिर्छु, तर नसक्दा मेरो हालत के हुने हो भनी अहिले पिरोलिएको छु। हामी जस्ता जनतालाई बाहिर पठाउनेले ट्याक्स तिरेको छौँ, तर जनताको सुविधा हुने काम केही हुन पनि सकेन। राजनीति कहाँ फेल भयो? फेरि पनि कुरो त्यही दोहोरिन्छ। कसरी एन्सर गर्नुहुन्छ यस्तो विदेशी भूमिमा गएर काम गर्ने मान्छेको यस्तो थुप्रै क्वेसनहरू म कहाँ आउँछन्?
विदेशी भूमिमा गएर काम गरेर त्यताबाट पठाएको पैसाले देशको उन्नति हुन्थ्यो भने त तपाईँ चाहिँ राणाकालमै कैयौँ मान्छेहरू तपाईँ भाडाका सेना भएर गए त्यहाँ भारतमा, बेलायतमा, होइन? तर उनीहरूको त समस्या समाधान भएन। हाम्रो आफ्नै देशको तपाईँ चाहिँ प्रगति भएन, समृद्धि भएन, भ्रष्टाचार उन्मूलन भएन। यहीँ चाहिँ हामीले रोजीरोटी खाएनौँ, आफ्नो जीविका गर्न सकेनौँ भने त्यो बाहिर गएर बसेर कमाएर आएकाले तपाईँ चाहिँ यहाँ चाहिँ देश निर्भर हुन्न। अझ अहिलेको समस्या त रेमिटेन्सबाट पहिले एउटा नेपाल पालिन्थ्यो, अहिले 7वटा नेपाल पाल्नु परेको छ। अब झन् दुःख पर्छ। बाहिरबाट उहाँबाट पठाएका खर्चले यहाँ त त्यो आफ्नो परिवार मात्रै होइन, सरकार समेत पाल्नु परेको छ। त्यसो हुनाले त्यो खुट्टामा तातो पानी पोखेर एकछिन भएको तातो जस्तो बाहिर गएर कमाएर ल्याएको आर्जन। त्यस कारणले जबसम्म हामीले नेपालमै उद्योगधन्दा खोल्दैनौँ, कलकारखाना खोल्दैनौँ, यहीँ तपाईँको चाहिँ सामर्थ्यहरूलाई यहीँ हामीले काम दिन सक्दैनौँ, त्यो बाहिरबाट ल्याएकोले तपाईँको चाहिँ यहाँ निर्वाह हुन्न। अझ अर्को असर के परेको छ भने बाउ अथवा छोरो अथवा कोही तपाईँको चाहिँ बाहिर चाहिँ गएको छ, यहाँ घर बस्ने जान परिवार बिग्रिएको छ। उनीहरूले यहाँ दुःख गर्नु छोड, किनभने अब गोरखपुर घर है क्या डर है भने त होइन। अब
के अरे यो त हिन्दीकै मुहावरा भन्नु, तपाईँले अर्कै प्रसङ्गमा पनि जोड्नु भएको थियो यो त बाटोमा।
मैले अर्को यहाँ जोडेको थिएँ।
आहा,
अब लाहोर चाहिँ मेरो बा छ, मेरो दाइ छ, मेरो छोरो छ भन्ने छ। यहाँ केही उता विदेशबाट पठाएको पैसाले खुर्सानी किनेर खान्छन्, तरकारी किनेर खान्छन्, मासु किनेर खान्छन्। उनीहरूले आफूले तपाईँ अझ तपाईँ चाहिँ कमजोर भयो कि यहाँको समाज त। हेर्नुहोस् अहिले हेर्नु, मैले सुरुमा भनिनँ नि, खेतबारी बाँझ छन्। म सानो सानो हुँदाखेरि मेरो आमाले बाउले ल्याउने भनेको बाहिरबाट नुन र तेल, मर्ती तेल सालभरिलाई त्यही ल्याउँदाखेरि त्यो ल्याउन पनि हामीले घरै घिउ बनाएर त्यो अब घिउ लगाएर बेचेर
र साटिन्थ्यो। त्यसमा सँगसँगै म थप्छु केसीज्यू, म पनि त्यही ब्याकग्राउन्डमा, त्यही पृष्ठभूमिमा, त्यही लोकेसनमा हुर्केको हो।
हो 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 हो
बटौली जानु पर्थ्यो, पुरानो नाम, अहिले बुटवल भनिन्छ, खसौली पनि भनिन्थ्यो। नुन र तेल बाहेक केही पनि आउँदैन थियो।
हो कति आत्मनिर्भर थियौँ हामी।
दोस्रो आत्मनिर्भर पुरै सुन्नु न, अर्को अझै संस्कारको कुरा पनि, बेसाएर खानु पर्यो भने इज्जत गएको ठानिन्थ्यो, त्यसले उत्पादकत्वलाई चाहिँ वृद्धि गरेको रहेछ भन्ने बेला यता यहाँ जमिनदार शासक शोषक के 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 भनिए तपाईँहरू लागेका पार्टीले है।
हो त, हो
अब 12 महिना दुई छाक खान पुग्ने चाहिँ फेरि शोषक पनि भएका देखाएको छु, भनिएका देखाएको छु। तर बेसाएर खाने संस्कार जुन थियो नि त्यसलाई चाहिँ पुरा त्यो बेइज्जतको होइन।
हो नि,
जस्तो मेरै घरमा पनि मैले गर्दा बाहिरको चामल लग्यो भनेदेखि पाहुना आयो भने बाहिरकोवाला चाहिँ नखुवाउने। अब अहिले बाँझो राखिएको छ, कानुन कारवाही गर्छु भनेको छ। भनेपछि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो पनि भयो।
हो
र यहीँनिर तपाईँले जोडिहाल्नु गोरखपुर घरै क्या डर है भन्ने कुरामा चाहिँ तपाईँले मधेस केन्द्रित पार्टीलाई हिर्काउनलाई बोल्नु भएको थियो है योभन्दा अगाडि।
हो, त्यो त हो, त्यो त मधेस केन्द्रितलाई तपाईँको चाहिने अन्तैको प्रतिनिधित्व र अन्तैको तपाईँको स्वार्थको लागि काम गर्ने, कुरा गर्ने त्यो सन्दर्भमा भनेको। अहिले यो सन्दर्भमा किन भने भनेर भन्दाखेरि कसैका छोराले कसैका बाउले पैसा विदेशबाट पठाएर कमाएर यहाँ उनका छोराछोरी स्वास्नी छोराछोरी तपाईँको चाहिँ नि आफ्ना खुट्टामा उभिने जो प्रवृत्ति थियो पहिले त्यो खत्तम भएको छ। उनीहरू त तपाईँको चाहिँ अपाङ्ग, पैसा आउँछ। अब यहाँ तपाईँको चाहिँ खेतबारी किन रोप्ने, अब छोड्ने, खेत छोड्ने, बारी छोड्ने, सके जिल्लाको सके केन्द्रको सदरमुकाममा काठमाडौँमै, सकिन्न भने पनि जिल्लाको तपाईँ सदरमुकाममा डेरा गरेर बस्ने। कति दिन टल्छ, विदेशीले कति दिन काम दिन्छ हामीलाई? त्यसो हुनाले यस्तो परनिर्भरता यसलाई चाहिँ हामीले हटाउन सकेनौँ भने हामी यहाँभन्दा अझ मगन्ती हुन्छौँ र राष्ट्रको तपाईँ अस्तित्वमा समस्या
मगन्ते हुन्छ। र तपाईँलाई यहाँ क्वेसन सोधिएको छ फेरि कति माया गरेको जस्तो गरेर, तपाईँ पनि 9 महिना त मन्त्री बन्नुभयो, के गर्नुभयो त खोइ त एउटा तारिफ गर्ने कुरो पनि त गर्नु भएन नि। तपाईँ शालीन देखिनुहुन्छ, किसुनजी जस्तो एकदम साधकी नेता भनेर तपाईँलाई धेरै थुप्रै तारिफका कुराहरू पनि आएको छन्।
होइन।
गाली गर्ने कुरामा चाहिँ अब त्यो ठाटठाडो भनौँ, के गरेर देखाऊ त बुढा भनेर सोधेँ भने
होइन होइन, त्यहाँ 41 जना थिए, 40 जना एकातिर, म एकजना थिएँ त्यहाँ। त्यो 41 जना एउटा कुरा मिल्थ्यो, होइन ओभानो होइन, मैले आफूले गर्न सक्ने कुरा त 40 जनाले जनसङ्ख्याका आधारमा चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भनेर अन्तैबाट प्रस्ताव आयो, त्यो उनीहरूले स्वीकार गरिहाले।
फेरि त्यो स्पष्टीकरण दिएर ओभानो बन्न नखोज्नु न।
संसदमा प्रस्ताव आयो कि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउनुपर्छ भनेर। मैले क्याबिनेटमा पनि असहमत राखेँ, यो गलत भयो है, यो तिमीहरूको प्रस्ताव होइन, यो हामीले
तपाईँ बाहेक सबै पार्टी त्यति बेलाको
हो त 40 जनाले तपाईँ चाहिँ त्यो प्रस्तावको पक्षमा भोट हाले, सरकारमा बसेको उप प्रधानमन्त्री भएको मान्छेले तपाईँ त्यसको विपक्षमा भोट हाल्ने बित्तिकै त्यहाँ पृथकतावादीहरू सबभन्दा उफ्रिए।
म सम्झन्छु है त्यति बेला क्याबिनेट पख्नु त।
हो
ल, प्रधानमन्त्री केपी ओली, त्यस पछाडि तपाईँहरू 6 जना उप प्रधानमन्त्री हुनुहुन्थ्यो, कमल थापा, सिपी मैनाली, तपाईँ, अरू दुई तिनजनाको त फेरि यहाँ कण्ठै पार्नुपर्ने भयो, मैले सम्झनु त, भीम रावल एमालेकै पार्टी हुनुभयो, अनि मधेस बेसबाट नि एकजना हुनुहुन्थ्यो, उपेन्द्रजी कि अर्को को, उपेन्द्रजी अरे
हो भीमरावल, उपेन्द्र होइन,
को हुनुहुन्थ्यो भन्नु त त्यति बेलाको 6 जना तपाईँहरूमा? ल ठिकै छ, जे भए पनि ती सबै पार्टीले त्यताको स्वीकार गरेका 40 जनाले।
40 जनाले
कहाँबाट आएको ठाडै भन्नु न, अन्त त बोल्नु भएको थियो, यहाँ किन बोल्नु भएन?
उतैबाट हो,
उतै भने उत्तर कि दक्षिण?
दक्षिणबाट। उत्तरले त त्यस्तो कहाँ कहाँ गर्न लाउनु नि, उता त कम बोल्छ उता।
ल यो चाहिँ तपाईँले प्रश्न गर्नुभयो। अब त
सुन्नुभयो, अब त्यहाँ जब मैले तपाईँको त्यो प्रस्तावको विपक्षमा त्यसको असर के पर्यो? 35वटा जिल्ला तपाईँको चाहिँ नि एउटा सांसद छ। स्थानीय निकायमा तपाईँको चाहिँ त्यही आधारमा स्थानीय निकायको सङ्ख्या बढाइयो, बजेट त्यसैमा बढाइयो। हुम्ला जुम्ला तपाईँको चाहिँ पहाडी ती जिल्लाहरूमा तपाईँको चाहिँ नि भूगोल त्यति ठुलो भूगोलमा प्रतिनिधिविहीन बनाऊ, त्यस कालको बागलुङलाई एउटा प्रदेश एउटा क्षेत्र गराउनु पर्छ, कत्रो चाहिँ त्यहाँ चाहिँ षड्यन्त्र भयो
थुप्रै छन् पहाडी जिल्लामा चाहिँ पपुलेसनको आधारमा भनेर 3टा थियो होइन पहिला तपाईँको जिल्लामा, अहिले 2टा भयो,
हो भनेपछि त्यहाँ तपाईँ एउटो गराउने चाहिँ सुर थियो। त्यो जम्मै कुरा तल लाने सबै, किनभने मान्छे पनि तपाईँको चाहिँ पहाड छोडेर सबै त्यहीँ जम्मा भएको छन्। त्यहाँ पहाड छोडेर त्यहाँ जम्मा हुनु त स्वाभाविक कुरा हो। उताबाट चाहिँ ओहिरो लाएर अहिले अब वंशजको नागरिकता लिनको लागि तपाईँको चाहिँ ठुलो खेल छ, अब त्यो खेलमा मिसिएका छन्। एकातिर यहाँको आर्थिक उन्नति नहुने, अर्कोतिर तपाईँको चाहिँ नि भूगोलमाथि नै आक्रमण, जनसाङ्ख्यिक आक्रमण, देशको तपाईँको चाहिँ नि स्थिति चिन्ताजनक छ नि, डामाडोल छ।
डामाडोल परिसकेको छ। यो प्रसङ्ग पनि त्यतिकै राखौँ, यो एकदमै चिन्तित हुने प्रसङ्ग हो र तपाईँले आफ्नो क्याबिनेटमा छँदाखेरिको भन्नुभयो। भनेपछि सबै पार्टीहरू अब करिब करिब के भनौँ उतैतिरकै मिल्या रहेछन् भन्ने लाग्न थाल्यो। अब तपाईँको भनाइ
अब मिल्ने भन्दा पनि तपाईँको चाहिँ नि त्यो
एजेन्डा नै उताबाटै आयो भन्न खोज्नुभयो। भनेपछि यहाँ आएर राष्ट्रिय स्वाधीनता यताउता भन्ने कुरा सबै बेकार हो, बकमभुसे गफ हुन्,
उतातिर उनीहरू सुनाउन भन्ने गरेर देखाउनु पऱ्यो नि त। संसदभित्र विधेयक छ, गृह मन्त्रालयले सर्कुलर गरेर चाहिँ ल देऊ अङ्गीकृत नागरिकबाट जन्मेका वंशजको यो त्यो राष्ट्रियताको कुरा। हिजो बिहान टुँडी खेलमा चाहिँ भारतीय ट्रकलाई ढुङ्गाले हान्ने, भारतीय सिनेमालाई चाहिँ जलाउन खोज्नेहरूले आज चाहिँ जब अङ्गीकृतबाट जन्मेकालाई वंशको दियो भनेर सर्कुलर गर्ने गृह मन्त्रालयबाट। यही हो राष्ट्रियता, यही हो सुरुङ युद्ध, यही हो जनतालाई बाँडे झुटा आश्वासन। त्यस हुनाले अब कुरा त कुरा गरौँ भने चित्त फाट्ने।
चित्त भाट्छ होइन। तपाईँले त्यो प्रश्न पनि भन्नुभएको छ, सबभन्दा ढाँट्ने नेता भनेर प्रचण्डलाई भन्दै आउनु भएको छ तपाईँले होइन?
कति छन् प्रचण्डमा छैन त हुँदैन, अरू अरू पनि छन्। झुटको खेती गरेर त म चाहिँ राजनीति गर्छन्।
नाम लिनु न, किन उहाँको मात्रै
नाम किन लिनुपर्छ यस्तो तपाईँलाई थाहा छैन?
थाहा छैन, कहाँ थाहा पाउनु।
थाहा छ, थाहा छ,
अब सबैलाई गाली गर्नुभयो, अब तपाईँलाई गाली गर्ने पालो आयो मेरो।
गर्नुहोस्, त्यो त म तयारै छु।
तपाईँ यो मैले सुन्दादेखि तपाईँ मात्रै अध्यक्ष हुनुहुन्छ, यसमा अधिवेशन गरेर अरू ल्याउनु पर्दैन भन्ने, आफै नेतृत्वमा रहेको रही गर्ने हो
होइन अधिवेशन होइन 4-4 वर्षमा होइन, 4-4 वर्षमा 2 वर्षमा चाहिँ अधिवेशन हुन्छ।
यो कि साथीहरूले दिए भन्ने त्यसै गरी गर्ने, आजीवन अध्यक्ष मात्रै भनेर यहाँ गाली पनि गरेका छन् तपाईँलाई।
हाम्रो पार्टीको नीति के हो भन्दाखेरि पार्टीले गरेको निर्णय मान्दिनँ भन्न पाइँदैन, मान्नुपर्छ। मैले अध्यक्ष
नढाँटी भन्नु त कति वर्ष भयो तपाईँ अध्यक्ष रहनुभयो?
भयो 40 वर्ष 45 वर्ष। म त 2000 कति कति सालमा भन्दाखेरि 44 सालमा बिचमा चाहिँ यो एकता केन्द्र एकता गर्दाखेरि बिचमा चाहिँ 1-2 वर्ष म चाहिँ हटेँ, अरूलाई दिइयो होइन। तर मैले अध्यक्ष भएर मैले के गरेँ भन्नुहोस् त, के बदमासी मैले ल मलाई हुन पर्यो भनेर मैले कहिले पनि पार्टीमा राखिनँ। मैले हुन्न त भनिरहन्छु नि, तर जब पार्टीले गर्नेको निर्णयलाई चाहिँ नि मान्दिनँ भए भाग्न पाइँदैन।
त्यस्तो हुन्छ है। यसको स्पष्टीकरण तपाईँको त्यो हो।
हाम्रो पार्टीभित्र त्यो हो। हजुर त्यही हो।
तर एउटा सुझाव दिउँ म यहाँनिर, अलि नयाँ पुस्ता तपाईँले इन्करेज पनि गर्नुहोस्, किन भन्दा पार्टीमा भनेको रिचार्ज गरिरहनु पर्दछ, किन भन्दा उमेर समूह अनुसार अब त तपाईँको उमेर पनि करिब करिब रिटायरमेन्टमा जाने बेला भइसकेको छ।
दिनु
मैले थुप्रैलाई सम्झाउने पनि गरेको छु।
भन्दै मैले
भन्नुहोस्।
जस्तो झलनाथ खनाल उहाँको पार्टीको महासचिव हुँदाखेरि नजन्मेकावालाहरू अहिले पुरा विश्व हाँकिरहेको छन्। अब तपाईँको उमेरसँग झन् तुलना गर्ने हो भने त थुप्रै देखिन्छ। यहाँ सत्तारूढ भएकोवाला पनि रिटायर नभएको हिसाबमा, जस्तो शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि ओबामा बल्ल कलेज पढ्दै हुनुहुन्थ्यो, उहाँ दुईपटक राष्ट्रपति भएर गइसक्नु, उहाँ अझै सातौँ पटक ज्योतिषले भनेको छ भन्दै हिँड्नु भएको छ। प्रचण्डजीको पनि सेक्टर काण्डपछि आउनुभएको, अहिलेसम्म पनि माथिको टपको टपमा। यो अलिकति झन् ठुला ठुला कुरा गर्नेवालाहरूले सधैँ आफै पदलोलुप भएर बसिरहेको जस्तो देखिन्छ। यसलाई मनन मात्रै गरिदिनु होला, स्पष्टीकरण।
अरू पार्टीको कुरा त उनीहरूले जान्ने कुरा हो,
नै यो जेनरलाइज गरेको, त्यही त तपाईँलाई मन नपर्ने कुरा उठाउँदैछु भन्दैछु त।
होइन होइन। यसको मतलब पार्टीले निर्णय गरे पनि तैँले मान्नुहुन्न भन्ने कुरा आयो तपाईँको कुरा त। पार्टीको निर्णय नमान, होइन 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 होइन, भन्न नसकेर हो र।
हो त, त्यति भन्न सक्नु पर्यो नि, त्यति स्टेटमेन्टसिप त तपाईँले लिन सक्नु पर्यो नि।
यसको मतलब तपाईँले पार्टीले निर्णय गरे पनि तैँले मान्नुहुन्न
त्यसो भने तपाईँ बाहेक अध्यक्ष हुन सक्ने आकाङ्क्षी नै छैन त तपाईँको पार्टीमा,
छन् किन नहुने नि?
अनि किन नबनायो नि?
होइन, मैले त प्रस्ताव राखिरहन्छु नि, जो जस्तो भन्नु न। अब पोहोर सालको चुनावमा, पोहोर सालको बागलुङबाट उठ्ने चुनावमा केन्द्रीय समितिले तपाईँको चाहिँ नि पास गर्यो। अहिले जुन क्षेत्रबाट चाहिँ जितेर आएका छन् डाक्टर के पाठक, सूर्य पाठक, उहाँले आएर 1.5 घन्टा मलाई कन्भिन्स गर्नुभयो, तपाईँ त्यहाँबाट उठ्नुपर्छ दाइ, म परदेशमा उठ्ने भन्न आयो।
हजुर,
म बिरामी थिएँ, मैले सक्दिनँ भने, मैले भोट माग्न जनतामा जानुपर्छ, म गाडीबाट खसेको, म बिरामी छु, म जान्न भने उहाँले भन्नुभयो बागलुङ बजारमा एउटा सभामा बोल्नु होला, तपाईँ जानै पर्दैन भने। सबै साथीहरू तैँले बदमासी गरिस्, तँ चाहिँ उठ्नुपर्छ, मेरो केही लागेन। जब पार्टीले नमान्ने नि म चाहिँ त संसदीय बोर्डको अध्यक्ष, त्यहाँ हाम्रो नियम के छ भने जिल्लाबाट सिफारिस आए पनि पार्टीले निर्णय गरे पनि अन्तिम निर्णय संसदीय बोर्डले गर्ने छ भन्ने छ।
नै त्यो सबैकोमा छ, ठिक छ, ठिक छ, त्यो स्पष्टीकरण तपाईँको पुग्यो, ठिकै छ।
आफ्नो उमेर सुन्नु, आफ्नो उम्मेदवारीलाई आफैले मैले क्यान्सल गरेँ।
होइन, म तपाईँलाई यहाँभन्दा पर्सनल्ली ब्लेम गरे जस्तो भयो।
अहिलेको स्थिति
म थुप्रैका दृष्टान्त दिउँ, जस्तो समवयी उमेर भनेर अघि नै मैले निवेदन गरिरहेको छु, यो उमेरमा आएर त्यति ट्याकल गर्नु पनि पर्दैन, तपाईँ पदमा त्यति धेरै नरहनु भएको हुनाले त्यति जवाफदेहितामा हुनुहुन्न। जस्तो यता नेमकिपाको नारायणमान विजय केसी सम्झन्छु, तपाईँ हुनुहुन्छ, पहिलाका अरू अरू बुढा बुढा भएकाहरू सबै आफै यसो अध्यक्ष भइरहने, यो यसले गर्दाखेरि अलिकति पार्टीहरू, पोलिटिकल पार्टीहरू रिचार्ज हुन सकेको छैन, पालो कुरेर बसिरहने, अरू ठुला पार्टीहरूमा पनि त्यसै गरी सेकेन्ड लेयरको वाला त्यसै गरी कुरेर बसिरहेको छ। यसले गर्दाखेरि पोलिटिकल अलिकति इस्यु बेसभन्दा पनि नेता केन्द्रित भएर गइरहेको, नीति केन्द्रित हुन नसकेको प्रसङ्गमा जेनरलाइज फर्ममा भनेको तपाईँको स्पष्टीकरण राख्नुभयो, धेरै धन्यवाद छ। र म कार्यक्रमको अन्तिममा आइपुगेँ। तपाईँलाई कस्तो लाग्यो यस्तो हाम्रो लाइभ सोमा?
नै ठिकै छ, समसामयिक विषयमा कुरा गर्नु हो। अब एउटा कुरा के छ भने तपाईँको चाहिँ नि संसारमा विचार हो बुढो, चरित्र हो ऊ, आचरण हो बुढो, तर तपाईँको उमेर छ र तपाईँले चाहिँ आफ्नो पार्टीको नीति सिद्धान्तलाई निष्ठापूर्वक तपाईँले बोकिरहनु भएको छ भने तेरो यो उमेर हो, त्यस कारण उमेरका कारणले त्यो परेड खेल्न जाने त होइन नि।
अस्ति विश्वप्रकाशजीलाई पनि त्यही भन्दै थिएँ, तपाईँले पनि ठ्याक्कै त्यही ल्याउनु भयो। मोहम्मद महाथिरको ल्याउनु भएको थियो अझ 92 वर्षमा।
हो हो त्यस कारणले हामीले छुट्टी लिन खोजे पनि जब चाहिँ सामूहिक निर्णय हुन्छ, व्यक्तिगत जिम्मेवारी हुन्छ, यसले जिम्मेवारी पुरा गर्छ, त्यस कारणले भाग्न पाइन्न जिम्मेवारीबाट भनेर आफू बसेको पार्टीले भन्छ भने तपाईँ भाग्न सक्नुहुन्छ, पाउनुहुन्छ तपाईँ?
नै रिचार्ज गर्ने हिसाबमा पुरानो हो, त्यही भएर त सानो हुनुभयो नि हो।
हो, मुख्य कुरा समस्या त्यही हो।
विस्तार गर्नलाई अलिअलि रिचार्ज गरेर जानु, शुभकामना हो। मेरो त अरू केही पनि छैन बाबा, केही पनि छैन।
ठिकै छ, ठिकै छ, हो।
यतिको सादगी मान्छे त मेजोरिटी ल्याएर सरकार चलाएदेखि भन्न त भन्थ्यौ नि बुढा, यस्तो के गर्यो भने त हामी पनि भन्न हुन्थ्यो नि त त्यहाँ। अनि त छाम्नो बुढी पानी भने जस्तो त तपाईँलाई पनि त आरोप लाउनु पाइन्थ्यो नि त। कुरो त्यो प्रसङ्गमा हजुर धेरै नै खुसी लाग्यो तपाईँसँग बात मार्दाखेरि। के हामीलाई सोध्नुहुन्छ यता? म मात्रै बोले बोलै भएँ, सोध्या सोधै भएँ।
नै अब तपाईँसँग के सोध्ने कुरा भयो र अब समसामयिक विषयमा छलफल गर्ने अवसर दिनुभयो।
ल धन्यवाद। त्यसो भने आशा गरौँ अबको पोलिटिक्स अरू
प्रश्नकर्ता साथीहरूलाई पनि धन्यवाद छ, श्रोताहरूलाई पनि धन्यवाद छ। अहिलेको जो प्रतिकूल स्थिति छ यसलाई अनुकूल स्थितिमा परिवर्तन गर्नको लागि हामी चाहिँ आशावादी हुनुपर्छ र सङ्घर्षसित गलत प्रवृत्ति नीतिसँग हामी चाहिँ घुँडा टेक्नुहुन्न, चाहिँ तपाईँ सङ्गठित रूपले आवाज उठाउनुपर्छ र नेपालको चाहिँ अहिलेको जो चाहिँ तस्बिर छ यसलाई बदल्नुपर्छ।
शुभकामना छ।
ल ल धन्यवाद, ल धन्यवाद, धन्यवाद।
thank you very much, हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो, धेरै धन्यवाद। यससँगै कार्यक्रम पनि सकिन्छ। नमस्कार।